राइट, सो सबभन्दा पहिला हामी चाहिँ के गर्छौँ त भन्दाखेरि फोल्डर एउटा सेटअप गर्छौँ, ठिक छ, to work on that. So D ड्राइभको basic programming October 2007 नयाँ folder, okay, escape, select folder, don't save. Okay, यसमा चाहिँ एउटा नयाँ फोल्डर राखेँ मैले डे 2 भनेर। सो index.html है, ठिक छ। सो index.html है। सो यो HTML यता हेर्नुहोस् है त, ठिक छ, रेकर्डेड छ, so you don't have to worry about. HTML लेख्ने बित्तिकै HTML5 select गर्छौँ, टक्क क्लिक गर्ने बित्तिकै यसलाई चाहिने चाहिँ टेम्प्लेट रेडी पारिदिन्छ, ठिक छ। सो जस्तै फर इक्जाम्पल हाम्रो यहाँ टाइटलमा चाहिँ डे 2 इक्जाम्पल्स भन्यो भने होइन न, अब जस्तै फर इक्जाम्पल त्यहाँ मेनु जस्तो बनाउने भनेको छ। सो मेनु बनाउनुको लागि सबभन्दा पहिला जहिले पनि हरेक टाइम चाहिँ के गर्ने त भन्दाखेरि डिभाइडर राख्ने। सो डिभाइडर राख्नलाई डिभ भन्ने ट्याग युज गर्छौँ, ठिक छ। फन्ट ठिक छ कि अलि ठुलो बनाए हुन्छ, देखिन्छ? ओके, सो डिभ भन्यो। सो यो एउटा चाहिँ डिभाइडर राख्यो। यसमा जस्तै युएल भन्यो। सो युएल को मतलब के हो त भन्दाखेरि अनअर्डर लिस्ट होइन। जस्तै त्यसभित्र मैले एलआई गरेँ, एलआई को मतलब लिस्ट इन्डेक्स भयो। यसमा मैले होम भनेर लेख्यो होइन। So home, copy and then paste, control Z, paste, paste, home, about us, services and then contact us हो। सो यति गरेर मैले चाहिँ यसलाई अब प्रिभ्यू एकचोटि हेरौँ, ठिक छ। So that means I go to the D ड्राइभको basic प्रोग्रामिङको यहाँ चाहिँ नि इन्डेक्स डट, सरी कहाँ थियो यो फोल्डर, यो फाइल चाहिँ हाम्रो न्यू फोल्डरभित्र रहेछ, सरी यहाँभित्र day 2 index.html। So it will look like this हो। लिस्टमा चाहिँ युएल को ठाउँमा मैले यसलाई हटाएर ओएल बनाइदिएँ भने के हुन्छ होला त? OL, order list, unorder list भनेपछि अर्डरिङमा आउन थाल्छ। That means it will start from 1 2 3 4, यसरी चाहिँ नम्बरिङहरू गर्ने भयो होइन। हामीलाई चाहिँ यो खासै चाहिँदैन। सो that means unorder लिस्टमै हामी बस्छौँ, ठिक छ। And then let me close this one. Right, अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चिजलाई मलाई मेनुको जस्तो त्यसरी बनाउनु पर्नेछ क्या। कसरी बनाउने होला त भन्दाखेरि अब चाहिँ चाहियो त के हो त भन्दा HTML मात्र भएर भएन, let me add a style, ठिक छ। सो स्टाइलमा चाहिँ सबभन्दा पहिला त्यो थोप्लो थोप्लो जुन छ त्यसलाई हटाउनु पर्यो नि त। भनेपछि लिस्ट ड्यास स्टाइल नन भनेर राख्ने बित्तिकै लिस्टको स्टाइल के भयो, थोप्लो चाहिँ नि हट्यो हो, ठिक छ। सो त्यसपछि आएर अब यसपछि आएर के गर्नु पर्यो त भन्दा एउटै लाइनमा आउनु पर्यो। भनेपछि दुईटा कुरा छ। जस्तै फर इक्जाम्पल एउटा डिस्प्ले इनलाइन भन्ने छ। सो यो राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एउटै यसरी, सरी आएन है, डिस्प्ले इनलाइन होइन, फ्लोट लेफ्ट, ठिक छ। सो फ्लोट लेफ्ट भनेर राखिदिएँ एन्ड then okay, यसमा पनि होइन, सरी यहाँ भन्दा पनि यसमा राख्नुपर्ने हुन्छ। डिस्प्ले सरी स्टाइल डिस्प्ले चाहिँ इनलाइन है। सो इच एन्ड एभ्री वानलाई चाहिँ मैले के गरेँ, कपी गरेर पेस्ट गरिदिएँ, सेभ गरिदिएँ है। यसरी आयो एउटै लाइनमा हो। नाउ अब याद गर्नुहोस् न, जस्तै फर इक्जाम्पल स्टाइल ट्याग लेख्ने बित्तिकै डिस्प्ले इनलाइन सबै चिज के गर्नु पर्यो त, रिपिटेडली लेख्नुपर्ने भयो। अर्को 10वटा जति त्यहाँ चाहिँ लिस्ट आइटम भएको भए के गर्नुपर्ने हुन्थ्यो, सबैमा त्यो कपी गर्नुपर्ने हुन्थ्यो हो। न अब यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि जस्तै यहाँ माथि चाहिँ मैले डिक्लेयर गरेँ स्टाइल भन्ने ट्याग युज गर्यो, ठिक छ। स्टाइल ट्यागमा चाहिँ के भने त भन्दाखेरि अब मैले यो जुन डिभको नाम छ, यो डिभको नाम चाहिँ आइडी इक्वल्स टु मेनु भनेर डिफाइन गरेँ हो। सो भनेपछि मेनुभित्र युएल छ, युएल को एलआई को स्टाइल चाहिँ के हुनु पर्यो, इनलाइन हुनु पर्यो। भनेपछि what we से त भन्दाखेरि मेनु आइडी डिफाइन गर्ने बित्तिकै ह्यास गर्नु पर्यो, ह्यास मेनु, मेनुभित्रको युएल, युएल भित्रको एलआई हो। सो त्यो एलआईहरूलाई चाहिँ के गर्नु पर्यो, डिस्प्ले चाहिँ नि इनलाइन गरिदिएँ मैले। भनेपछि अब यो जति पनि लेखिरहेको छ यो डिस्प्ले इनलाइन कुनै पनि चिजलाई मैले के गर्नु पर्ने, राखेको परेन। जस्तै control C F control H, okay, replace with blank हटाइदिएँ मैले, it's gone हो। So let's see if it's working or not. काम गर्यो, गर्यो होइन। नाउ यो डिस्प्ले एलआई को चाहिँ मलाई ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो। Let's say background भन्यो, ब्याकग्राउन्डमा चाहिँ ह्यास सिई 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 भनेर कलर यो राख्दैन त। ओके, राम्रो देखिएन। सो C5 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 यो कलर राख्ने। ओके, C5 C5 मात्र गरौँ। ओके, के देखियो? ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो मेनुको एलआईको। ओके, अप्लाई भयो भएन? इन्सपेक्ट, ब्याकग्राउन्ड चाहिँ अप्लाई हुन सकेन। ओके, सो ब्याकग्राउन्ड अप्लाई हुन सकेन किन त भन्दाखेरि डिस्प्ले इनलाइनले काम गर्दैन। सो what we use त भन्दाखेरि फ्लोट, सरी डिस्प्लेको सट्टा फ्लोट लेफ्ट भनेर राख्दै लेफ्ट टु राइट आउने भयो हो। Then what we use त भन्दा अब ब्याकग्राउन्ड, ओके सो रेड लेखौँ अहिलेलाई, ब्याकग्राउन्डको कलर now that applies हो। अब बिचमा ग्याप छोड्नु पर्यो, जोडेर आयो, ठिक छ। सो जोडेर आएको चिजलाई ग्याप छोड्ने भनेको मतलब के हो त? जस्तै फर इक्जाम्पल वर्ड प्रोसेसिङमा अलिकति अलिअलि ग्याप छोड्नु पर्यो, अङ्ग्रेजीमा के भन्छौँ त्यसलाई? के छोड्ने भन्छौँ? स्पेस छोड्नु पर्यो नि त होइन हो? त्यो स्पेस छोड्नुलाई के भन्छौँ त? मार्जिन भन्छौँ होइन। सो let's say margin चाहिँ मैले 5 पिक्सेल भन्यो होइन, 5 पिक्सेलको मार्जिन छोड्ने भन्यो, ठिक छ। ओके होइन, सो भनेपछि 5 पिक्सेलको चाहिँ मार्जिन छोड्यो हो। अब यहाँ कुरा के भयो त भन्दाखेरि जत्रो साइज छ त्यत्रै आयो, अलिकति चाहिँ ग्याप छोड्नु पर्यो मैले। भनेपछि टु ग्याप छोड्नको लागि चाहिँ मैले के भन्नु पर्यो त भन्दाखेरि प्याडिङ, भित्रबाट ग्याप छोड्नुलाई प्याडिङ भन्छौँ, ठिक छ। सो प्याडिङमा पनि 5 पिक्सेल नै गरेँ मैले, ठिक छ। And then let's see what's gonna happen. यस्तो किसिमको आयो हो। अब मैले जब यो मेनु चाहिँ टक्क लाएर मैले यहाँ माउस ओभर गर्छु, यसको कलर चाहिँ अर्कै हुनु पऱ्यो नि त, or maybe we can make it something better है। सो let's say यसको चाहिँ बाई डिफल्ट कलर चाहिँ मलाई let's say white या त ह्यास FFF भनेर डिफाइन गरेँ। सो यसलाई रिफ्रेस गर्ने बित्तिकै ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरमा आयो होइन। Okay, so if you want to have a rounded corner, what we can do त भन्दाखेरि बोर्डरको रेडियस चाहिँ नि राइट, सो 5 पिक्सेल चाहिँ बोर्डरको रेडियस छोड्छौँ भन्यो। सो यसलाई टक्क राख्ने बित्तिकै अलिकति राउन्डेड कर्नर आयो होइन। नाउ अब कुरा के भयो त भन्दाखेरि जब मैले यसलाई माउस टक्क लाएर लैजान्छु के हुनु पर्यो? अलिकति ब्याकग्राउन्ड चेन्ज हुनु पर्यो या त अलिकति ठुलो हुनु पर्यो नि त, फन्ट ठुलो हुनु पर्यो। भनेपछि यसको मतलब के हो त भन्दाखेरि यो मेनुभित्रको युएल भित्रको एलआईलाई जब होभर गर्छौँ, होभर गर्दाखेरि यसको चाहिँ के चेन्ज गर्नु पर्यो? ब्याकग्राउन्ड कलर है। ब्याकग्राउन्ड कलर चाहिँ रेडको ठाउँमा चाहिँ ग्रिन गर्नु पर्यो नि त, लेट चाहिँ ग्रिन भन्यो। एन्ड then यसलाई मैले रन गर्यो, यसरी चाहिँ आउने भयो हो। Now again अब के छ त भन्दाखेरि के आएको छैन? पोइन्टर आएको छैन। सो यो पोइन्टर निकाल्नुको लागि मैले के गर्नु पर्यो त भन्दाखेरि कर्सर भन्ने छ। सो कर्सरलाई चाहिँ मैले के भने त भन्दाखेरि तपाईँको पोइन्टर भनेर राख्ने बित्तिकै this is what it's gonna look like हो, ठिक छ। सो कर्सर चेन्ज भयो। अलराइट, सो अलिकति फन्ट ठुलो पार्नु पर्यो हैन, अर यसमा चाहिँ अलिकति तपाईँको चाहिँ के छ त भन्दाखेरि युआई चेन्ज गर्नु पर्यो। जस्तै फर इक्जाम्पल let's say यसको चाहिँ नि विथ डिफाइन गरिराखौँ। विथ चाहिँ बाई डिफल्ट चाहिँ कत्रो बनाउनु त भन्दाखेरि 150 पिक्सेल भनेर चाहिँ विथ डिफाइन गरेर राखेर नि त। भनेपछि एक्ज्याक्टली विथ भन्ने बित्तिकै कत्रो बनाउनु त मेनुको साइजहरू धेरै ठुलो भयो हैन। सो कन्ट्रोल 0 गरौँ, सो नर्मल साइजमा आउँछ हैन। नाउ यसलाई मैले टक्क लाएर राखेँ, ठिक छ। अब यहाँ अलिकति मेनु चाहिँ ठुलो पार्नु पर्यो, 150 is too much. So यसको मतलब will make it 100, save गर्यो and then let's see what's gonna happen. Okay, यो छ अलिकति चाहिँ ठुलो पार्नु पर्यो नि त। भनेको मतलब के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल यसमा चाहिँ नि ट्रान्जिसन चाहिँ मैले के भने त भन्दाखेरि विथमा ट्रान्जिसन गर्ने, 2 सेकेन्डले चाहिँ नि अलिकति एनिमेट गर्ने भन्यो। यो चाहिँ हाम्रो अब कमेन्ट हो है, एनिमेसन हैन। अब होभर गर्दाखेरि चाहिँ कत्रो बनाउनु त भन्दाखेरि यसको विथ चाहिँ नि ओके 120 पिक्सेल भनेर नि त, ठिक छ। So that means when we hover it यसरी चाहिँ हो 2 second or let me add a 1 second, 1 सेकेन्डमा अलिकति सुपर फास्ट कुदाउने भन्यो। ओके, हो, यस, ठिक छ। सो हल्का फुल्का युएस पनि हैन। नाउ अब मलाई चाहिँ के गर्नु पर्यो त भन्दा यो होल वेबसाइटको चाहिँ नि फन्ट एउटै किसिमको फन्ट बनाउनु पर्यो। भनेको मतलब के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल याद गर्नुहोस्, everything is inside this body tag, right? So यसको मतलब मैले के गर्न सक्छु त भन्दाखेरि सबभन्दा पहिला यहाँ स्टाइलभित्र गएर बडी भन्ने ट्यागमा चाहिँ नि जहाँ बडी भेटिन्छ त्यो बडीको ट्यागको चाहिँ फन्ट चाहिँ मेरो के गर्नु पर्यो, फन्ट फ्यामिली चाहिँ एरियल, हेल्भेटिका र स्यान्स सेरिफ। यो भनेको मतलब के हो त भन्दाखेरि एरियल भेटाएन भने उसले केलामा रिप्लेस गरिदिन्छ, उसले हेल्भेटिका, हेल्भेटिका पनि भेटाएन भने स्यान्स सेरिफ गरिदिन्छ, ठिक छ। सो यसको मतलब अब फन्ट चेन्ज भयो। सो डिफल्ट फन्ट के भयो, एरियल भयो, हैन। नाउ अब डिफल्ट फन्ट साइज पनि बढाउनु छ भने जस्तै for example font dash size चाहिँ नि, साइज चाहिँ let's say 14 pixel चाहिँ डिफल्ट साइज बनाउनु छ नि त, ठिक छ। सो बडीको चाहिँ so by default the font size will be 14 pixel, हैन, ठिक छ। सो कन्ट्रोल 0, अझै बढाउनु छ भने let's say if you want to make it 16 pixel you can make it 16 pixel. So भनेको मतलब बाई डिफल्ट त्यहाँ त्यसपछि मैले जेसुकै टेक्स्ट लेखे तापनि, जस्तै फर इक्जाम्पल यो मेनु भयो, त्यसपछि आएर अर्को एउटा डिभाइडर हालेँ मैले, ठिक छ। So this is bold text, this is तपाईँको चाहिँ आइटालिक टेक्स्ट, this is तपाईँको चाहिँ नि अन्डरलाइन्ड टेक्स्ट भन्यो, ठिक छ। सो यति चाहिँ मैले ब्लक लेख्थेँ। अलराइट, अब यहाँ हेर्नुहोस्, this is bold भन्ने पनि के भयो त भन्दाखेरि लेफ्टबाटै फ्लोट हुन थाल्यो, ठिक छ। अब यहाँ इम्पोर्टेन्ट पार्ट चाहिँ के हो त भन्दाखेरि सिएसएस हाल्दाखेरि जहिले पनि एज सुन एज तपाईँले जहिले पनि यो जब यो पार्ट लेख्नुहुन्छ, जस्तै जब चाहिँ त एभ्री टाइम तपाईँहरूले यो पार्टमा जस्तै फर इक्जाम्पल यहाँ हेर्नुहोस्, यो फ्लोट लेफ्ट भन्ने या त फ्लोट राइट भन्ने यो युज गर्ने बित्तिकै जहिले पनि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि as soon as you finish भनेको मतलब के हो त भन्दाखेरि जब यो एलआईहरूलाई तपाईँहरूले चाहिँ सकाउनुहुन्छ त्यसपछि त्यहाँ एउटा चाहिँ अर्को डिभ एउटा राख्नु राम्रो भयो। त्यसपछि आएर के छ त भन्दाखेरि एउटा चाहिँ जस्तै स्टाइल लेखे पनि भयो, style equals to clear both भनेर राख्नुपर्ने हुन्छ, ठिक छ। यो राख्यो भने चाहिँ फेरि normally it will start from the normal प्लेसमा चाहिँ, ठिक छ। नर्मली चाहिँ के हुन्छ त भन्दाखेरि यसरी डिभ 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 भनेर डिभाइडर आउँछ, हैन। सो यो राख्नु बिर्सनु भयो भने चाहिँ तपाईँ के हुनुभयो भन्दाखेरि जुन लाइनबाट फ्लोटिङ भइरहेको छ सबै text whatever you write it starts from a left to right मात्र भइरहन्छ, ठिक छ। सो जस्तै फर इक्जाम्पल मलाई यहाँसम्म मेनु बनाउन सिद्धियो, मेनु बनाउन सिद्धिने बित्तिकै मैले के गर्नुपर्ने भयो, क्लियर गर्नुपर्ने भयो। अब यो क्लियर भनेको मैले बारम्बार युज गरिरहनु पर्ला सायद, भनेपछि बारम्बार युज गरिरहनु पर्ने भएकोले गर्दाखेरि यसलाई पनि मैले हटाइदिएँ। And then what we can do त भन्दाखेरि यहाँ गएर मैले डट भनेको क्लास हो, क्लियर भनेर लेख्थेँ, क्लियर बोथ भनेर हो। So now what we can do त भन्दाखेरि डटवालालाई चाहिँ we can call it here class equals to clear भनेर चाहिँ, ठिक छ। Now let me save it and see what's gonna happen त, यो भयो। अलराइट, सो यो ब्लक पछि जस्तै फर इक्जाम्पल यसलाई चाहिँ मैले के भने त भन्दाखेरि क्लास इक्वल्स टु कन्टेनर भन्यो नि त, हो कन्टेनर। सो यो कन्टेनरको चाहिँ के छ भने मलाई चाहिँ बोर्डर हाल्नु पर्यो, ठिक छ। बोर्डर भनेपछि what we can do त भन्दाखेरि ट्याक्क लाएर यहाँ डट कन्टेनरको बोर्डर चाहिँ 1 pixel solid CC sorry SCECC भनेर मैले डिफाइन गरिदिएँ। सो यस्तो किसिमको कलर आउँछ भनौँ। यसलाई मैले रिफ्रेस गर्ने बित्तिकै के हालिदिएँ, त्यसको बोर्डर हालिदिएँ, होइन। अलराइट, सो अब यहाँ जस्तै फर इक्जाम्पल दुईटा कुराहरू छन्। यो ब्लक अफ टेक्स्ट पछि यसलाई मलाई लाइन ब्रेक गर्नु पर्यो नि त, के राख्नु पर्ला त, BR and then again BR and then BR है। सो BR पछि याद गर्नुहोस् त, हरेक ट्यागहरूमा चाहिँ स्टार्टिङ ट्याग थियो, त्यसपछि एन्डिङ ट्याग थियो, तर BR मा चाहिँ किन भएन त? किनभने BR को मतलब लाइन ब्रेक मात्र गर्नु, कहाँदेखि कहाँसम्म ब्रेक गर्ने भन्ने हुँदैन हो। सो त्यो भएकोले गर्दा के भयो त भन्दा यसको चाहिँ नि यहीँ एन्डिङ हुन्छ भन्ने बुझ्यौँ, होइन। अलराइट, अब यसपछि मलाई एउटा लाइन तान्नु पर्यो भने there is another one चाहिँ छ, HR भन्ने छ है, HR horizontal ruler, ठिक छ। यो गर्ने बित्तिकै उसले एउटा चाहिँ लाइन तानिन्छ यसको मुनि चाहिँ हो, लाइन आयो त्यहाँ मुनि, होइन। सो now अब जस्तै फर इक्जाम्पल अब कन्टेनरको चाहिँ के छ त, मेनु र कन्टेनरको ग्याप चाहिँ मलाई अलिकति चाहियो हो। सो त्यो ग्याप हाल्नुको लागि मैले के भन्नु पर्यो त भन्दाखेरि जब सकिन्छ मेरो चाहिँ कन्टेनरको चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि माथिबाट अलिकति छोड्नु पर्यो ग्याप, माथिबाट मात्रै, लेफ्ट राइट कहीँबाट पनि नछोड्ने। भनेपछि माथि भनेको के हो? टप है। सो मार्जिन ड्यास टप, टपमा चाहिँ मैले कति छोड्ने त भन्दाखेरि let's say 5 pixel या त 10 पिक्सल भनौँ, ठिक छ। सो मार्जिन टप 10 पिक्सल गर्ने बित्तिकै टक्क लाएर एन्टर हान्यो, कति ग्याप छोड्यो? 10 पिक्सल जतिको ग्याप छोड्यो है। न अब this is a bold text भनेको छ। सो बोल्ड टेक्स्टलाई चाहिँ मैले के गर्नु पर्यो, यहाँदेखि यहाँसम्म चाहिँ बोल्ड गर्नु पर्यो नि त, हैन। सो भनेपछि यसमा चाहिँ मलाई डिभाइडर नराख्ने, जस्तै फर इक्जाम्पल मैले डिभ राख्ने बित्तिकै त याद गर्नुहोस् है, यहाँदेखि यहाँसम्म लाइन ब्रेक हाल्नै पर्ने हुँदैन मेरो, डिभ राख्ने बित्तिकै अटोमेटिकली त्यो लाइन ब्रेक भइहाल्छ है, याद गर्नुहोस् हो, लाइन ब्रेक भइसक्यो। This is अन्डरलाइनमा पनि मैले के गरेँ त भन्दाखेरि डिभ चाहिँ नि राख्ने बित्तिकै यो मुनिको लाइन ब्रेक गर्नै पर्दैन, यहाँदेखि यहाँसम्म डिभमा राख्ने भन्यो डिभाइडरमा। सो इन्टर गर्ने बित्तिकै त्यहाँ छोडिसक्यो हो। सो now यसको मतलब, सरी यहाँ डिभ चाहिँ मेरो यहाँ क्लोज भएछ है, रिफ्रेस गरेँ मैले, लाइन ब्रेक हाल्नै परेन हैन। तर what if I just want to use a line break के हो? सो लाइन ब्रेक युज गर्नु छ, तर के छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको कलर चाहिँ के छ, यहाँसम्मको टेक्स्ट चाहिँ मेरो के हुनु पर्यो, बोल्ड पनि हुनु पर्यो, ठिक छ। यति मात्रै मलाई स्पेस लिनु पर्यो भने स्प्यान भन्ने छ, ठिक छ। सपोज स्प्यानले के गर्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले यहाँदेखि यहाँसम्म स्प्यान लेखेँ भने त्यति मात्रको स्पेस लिइदिन्छ कि डिभाइडरले के गर्छ त पुरै डिभाइडर खाइदिन्छ हैन। वेयर एज स्प्यानले के गर्छ त भन्दाखेरि जति टेक्स्ट छ त्यति मात्रको चाहिँ स्पेस लिइदिन्छ, ठिक छ। So now let me remove this one हैन। अब यसमा मैले जस्तै फर इक्जाम्पल यहाँ बोल्डको लागि डाइरेक्ट बी गर्न सकिन्थ्यो हैन, हो यो गर्न सकिन्थ्यो, या त यो बीलाई हटाएर मैले बोल्डको अगाडि चाहिँ नि बी राखिदिएँ एन्ड then यो बी चाहिँ नि राखिदिएँ नि त हो, ठिक छ। This is a bold text भन्यो, सेभ गर्यो and then if I refresh it B मात्र बोल्ड भयो हैन। बोल्ड तर मलाई चाहिँ ठुलो टेक्स्ट चाहियो अरे नि त है, बोल्ड तर ठुलो टेक्स्टमा चाहियो, ठुलो कलरमा चाहिँ चाहियो, फन्ट चाहियो। भनेपछि अब यो बोल्डलाई मैले कि त यहाँ चाहिँ स्टाइलिङ हाल्नु पर्यो or I need to define के हो त भन्दाखेरि क्लास डिफाइन गर्नु पर्यो। जस्तै फर इक्जाम्पल let's चाहिँ यो बोल्डमा चाहिँ टक्क लाएर यहाँ माउस लाने बित्तिकै चाहिँ अलिकति फन्ट ठुलो बनाउनु पर्यो नि त, हो के ठुलो बनाउनु पर्यो? फन्ट। भनेपछि यो बोल्डमा चाहिँ माउस लैजाने बित्तिकै ठुलो पार्ने भन्ने बित्तिकै सिएसएसमा के लेख्नु पर्दा यसको अन what होभरमा हैन। सो अलराइट, सो त्यसपछि आएर मलाई चाहिँ यहाँ चाहिँ के छ आई भने यहाँ आईको मतलब आइटालिक भयो, ठिक छ। सो यसलाई मैले हटाइदिएँ, यहाँदेखि यहाँसम्म आई लेख्थ्यो एन्ड then I भयो, एन्ड then I पनि तर बोल्ड पनि गर्नु पर्यो नि त, के गर्ने त, के लेख्नु पर्यो यहाँभित्र बी ट्याग हाल्नु पर्यो, कन्ट्रोल एक्स कन्ट्रोल भी है। So bold and the italic भयो हैन। सो अन्डरलाइनमा चाहिँ अन्डरलाइन गर्नु पर्यो, सो that means you भनेर लेख्छौँ, ठिक छ। Control X underline text save गर्यो and we refresh the page, underline भयो। यस now यो अन्डरलाइनमा चाहिँ यो बोल्ड भएको चिज चाहिँ के छ त भन्दाखेरि अलिकति ठुलो पार्नु पर्यो हो, तर होभर गर्दाखेरि मात्र, याद गरौँ। सो भनेपछि इच एन्ड एभ्री छुट्टा छुट्टै ट्याग्सहरू छन्, ठिक छ, छुट्टा छुट्टै ट्याग छन्। अब भनेपछि यसमा पनि मैले जस्तै for example class equals चाहिँ मेरो के हो त भन्दाखेरि जस्तै बिगर ड्यास टेक्स्ट भनेर लेख्दै अरे नि त हो, ठिक छ। के गर्दै त भन्दाखेरि we have classified into a bigger text. यसलाई पनि मैले के गरेँ बिगर टेक्स्ट लेखेँ एन्ड यहाँ पनि मैले के गरेँ त भन्दाखेरि बिगर टेक्स्ट, यो अन्डरलाइनमा पनि बिगर टेक्स्ट लेखेँ। अब क्लास डिफाइन गर्ने बित्तिकै what we can do त भन्दाखेरि क्लास भन्ने बित्तिकै डट नाम के छ बिगर ड्यास टेक्स्ट, यो बिगर टेक्स्टको चाहिँ के गर्नु पर्यो फन्ट साइज ठुलो पार्नु पर्यो। तर याद गर्नुहोस् त्यो बिगर टेक्स्टको पनि होभरमा जाँदाखेरि हो, सो अन होभर भन्यो, होभर गर्दाखेरि चाहिँ फन्ट ड्यास साइज चाहिँ के गर्नु पर्यो अलिकति ठुलो पार्नु पर्यो। Let's say maybe 20 pixel भन्यो हो। So let's see what's gonna happen हो। सो त्यो पर्टिकुलरमा मात्र हामीले अप्लाई गर्दाखेरि भयो। नाउ अब जस्तै फन्ट साइज चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ होभर गर्दाखेरि कर्सर पनि pointer and then we add something like this.
हो। नाउ अब यहाँ चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि I want to sell some product this online रे त, ठिक छ। सो म चाहिँ केही चिज चाहिँ म बेच्न चाहन्छु भनेपछि यहाँ के हुनु पर्यो त मलाई? प्रोडक्टहरूको इमेजेसहरू हुनु पर्यो। भनेपछि यो बोल्ड टेक्स्टवालाहरूलाई चाहिँ मैले हटाइदिएँ, ठिक छ। सो कन्टेनरभित्र let's say कन्टेनरभित्र चाहिँ मसँग तिनवटा जति डिभ छ अरे त, ठिक छ। यो एउटा चाहिँ के छ त भने जस्तै फर इक्जाम्पल यसरी वर्कआउट गरौँ, यो ब्लकमा पनि कन्टेनरमा, राइट। सो यहाँ चाहिँ मेरो एउटा ब्लकमा चाहिँ let's say menu हुन्छ, हो, ठिक छ। सो त्यसपछि अर्को ब्लकभित्र चाहिँ मसँग के छ त भन्दाखेरि यहाँ प्रडक्ट्सहरू हुन्छन्, अनि यताको ब्लकमा चाहिँ मेरो के हुनु पर्यो त भन्दाखेरि एडभर्टिजमेन्टहरू हुनु पर्यो त। So this block is for के हो त भन्दाखेरि हो। सो यहाँ चाहिँ नि राइट मेनु हो। सो यो चाहिँ हाम्रो products, and then this one is the advertisement है, एडभर्टाइजमेन्ट, ठिक छ। तिनवटा चाहिँ नि, तर याद गर्नुहोस् एउटा होल ब्लकमा चाहिँ नि तिनवटा ब्लक छ। सो यसको मतलब के हो त भन्दाखेरि याद गर्नुहोस् यो भनेको चाहिँ एक्चुअलमा चाहिँ यो होल ब्लकभित्र छ, हो, ठिक छ। एउटा राइटमा छ, एउटा बिचमा मिडल छ, अर्को के छ एडभर्टिजमेन्ट छ, हैन। Now how do we actually make it त हेरौँ है त, ठिक छ। यस्तो खाले कसरी बनाउनु त? सो भनेपछि सबभन्दा पहिला कन्टेनरभित्र तिनवटा चाहिँ नि एउटा मेन डिभ भयो, एउटा डिभाइडरभित्र एउटा चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि let's say maybe we can add a define say ID equals to let's say right dash menu भनौँ, ठिक छ। एउटा यो ब्लक यो भयो, त्यो सँगै अर्को ब्लक के छ डिभाइडर राख्यौँ। सो यो ब्लक चाहिँ आइडी इक्वल्स टु हाम्रो चाहिँ के हो त भन्दाखेरि कन्टेन्ट भन्यो बिचको चाहिँ नि, एन्ड then त्यसपछि आएर अर्को एउटा डिभाइडर राखेँ, डिभ चाहिँ मेरो right. So ID equals to right, sorry यो चाहिँ लेफ्ट मेनु भयो, left, and this one is the right dash menu भयो, ठिक छ। हामीसँग थ्री डिफ्रेन्ट ब्लक्सहरू छन्। सो लेखौँ menu, content and then right है। सो let's see, अहिले त एउटै लाइनमा मुनि आइरहेको छ। अब याद गर्नुहोस् कत्रो बनाउने त यहाँदेखि यहाँसम्मको चाहिँ यतिसम्मको ग्याप कत्रो बनाउनु त बक्स जस्तो हुनु पर्यो, ठिक छ। So now to make that one what we need to do त भन्दाखेरि अब कि त यहीँ मैले स्टाइल सिट हाल्नु पर्यो, अरू we already define ID, so that means के हो त भन्दाखेरि यो लेफ्ट मेनु ह्यास भनेको आइडी भयो, लेफ्ट मेनु हो। सो लेफ्ट मेनुको चाहिँ कत्रो बनाउने त, यो भने के हो त, के डिफाइन गर्नु पर्यो त विथ चाहिँ नि let's say 200 pixel भन्यो। अब बोर्डर राख्ने कि नराख्ने त, let's say border पनि राख्दौँ, बोर्डर चाहिँ 1 पिक्सेल, अनि त्यसपछि आएर अब solid, okay, so hash CE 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 भनौँ, ग्रे कलरको राम्रो देखिन्छ, CE, right. So it looks like something like this, यत्रो जति भयो हो। त्यसपछि कता जानु पर्यो त, यो कन्टेन्ट कहाँ आउनु पर्यो त, बिचमा आउनु पर्यो। अब एउटै लाइनमा आउनु पर्ने हो, हो, अघि मेनुको जस्तो आउनु पर्ने हो, हो, ठिक छ। अब मेनुको जस्तो आउनु पर्यो भने के गर्नु पर्ला त, फेरि के थप्नु पर्यो, के हाल्ने भनेको थियो, फ्लोट हाल्नु पर्यो। सो यसको मतलब के हो त भन्दाखेरि लेफ्ट मेनुमा पनि फ्लोट चाहिँ मेरो के हुनु पर्यो, लेफ्ट भन्नु पर्यो, ठिक छ। सो यो राख्ने बित्तिकै के भयो त भन्दाखेरि बाँकी अटोमेटिकली माथि फ्लोट हुन थाल्छन्, ठिक छ। राइट, अब कन्टेन्ट कत्रो बनाउने त, कन्टेन्टको ब्लक है, ठिक छ। सो let's say हामीसँग सेकेन्ड ब्लक कन्टेन्ट छ, so that means okay left menu गरे जस्तै, right, so control Z left menu, अर्को कपी गरेँ मैले यसलाई, राइट, कन्टेन्ट चाहिँ विड्थ कति बनाउने त हो। सो बोर्डर पनि यसमा राखेको छ, let's say यसको चाहिँ नि ग्याप चाहिँ नि यताबाट ग्याप छोड्नु पर्यो, यताबाट कुन ह्यान्ड हो यो, लेफ्ट छोड्ने, ग्याप छोड्ने, मार्जिन कताबाट, लेफ्टबाट कति छोड्नु पर्यो त, let's say 5 pixel भनौँ हैन। सो 5 पिक्सेलले कमसेकम यस्तो किसिमको देखायो, हैन। सो अलिकति लामो बनाउनु पर्यो। अर यसमा चाहिँ मैले जस्तै फर इक्जाम्पल अर्को ब्लक पनि राखेँ, लेफ्ट मेनु भने जस्तै यता चाहिँ राइट मेनु भनौँ, राइट मेनु है। सो राइट मेनुको पनि विड्थ छोड्यो, तर यसको चाहिँ नि फ्लोट चाहिँ यसलाई मैले राइट भन्थेँ है। सो यो ब्लक एउटा चाहिँ राइटबाट आउँछ भन्ने भनेको मतलब के हो, एउटा ब्लक चाहिँ के छ लेफ्टमा छ, अर्को ब्लक राइटबाट छ, त्यसपछि कन्टेन्ट बिचमा छ। न अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब त्यसपछि चाहिँ मेरो यसको मुनि चाहिँ जानु पर्यो नि त, भनेको मतलब आफ्टर फिनिस that one है। सो यहाँ गइसकेपछि मैले चाहिँ यहाँ मुनि चाहिँ नि फुटर एउटा हाल्नु पर्यो नि त, लेट्स चाहिँ। सो आफ्टर this one यो तिनवटा भइसकेपछि ग्याप छोड्नु पर्यो, तल छोड्नु पर्यो। सो भनेपछि एउटा डिभ राख्यो, अघि हामीले बनाइसकेका छौँ क्लास क्लियर भन्ने कल गरेँ। सो त्यसपछि आएर यहाँ अर्को डिभ राख्थेँ मैले, okay this is footer text भन्यौँ हैन। सो स्केलेटन हेरौँ कस्तो किसिमको पायो त, जय ठिक छ, कुनै क्वेसन छ? छैन है। न अब जस्तै फर इक्जाम्पल यो कन्टेन्टको साइज चाहिँ पुरा ढाक्नु पर्यो भनेपछि मेबी अब what I can do त भन्दाखेरि यसमा पुरा जाने हो भने विड्थ चाहिँ 200 पिक्सल भनेको छ, अटो राखेर हेरौँ त अटोमेटिकली कस्तो हुन्छ त, जत्रो छ त्यत्रै लियो हो। सो यसमा चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि यसको अब बोर्डर सोर्डर चाहिँ हटाइदिएन नि त, लेट्स चाहिँ, अर यसमा चाहिँ 100% भन्यो भने त पर्सेन्टेजमा पनि ठिक छ। सो भनेपछि पुरा जति छ पुरै लियो भन्यो, ओके धेरै लियो हैन, पर्सेन्टेज गर्ने बित्तिकै उसले अरूलाई पनि पुस गरेर पठाइदियो। सो यसको मतलब के हो त भन्दाखेरि पर्सेन्टेज पनि राख्न भएन। यसमा जस्तै फर इक्जाम्पल उताबाट 200 उताबाट 200, बिचको चाहिँ हामीले चाहिँ 800 पिक्सल बनाउने भन्यो भने त लेट्स चाहिँ अझै बेसी भयो, घटाउनु पर्यो, ठिक छ। सो 800 पिक्सल भनिसकेपछि जस्तै अहिले क्रोममा चलाउनु भयो भने तपाईँले राइट क्लिक गरेर टेस्ट पनि गर्न सक्नुहुन्छ। इन्सपेक्टमा गएर लेट्स चाहिँ यहाँ चाहिँ बडीमा गयो, त्यसपछि कन्टेनरभित्र है, सो कन्टेनरभित्र चाहिँ तपाईँहरूले कन्टेन्टको चाहिँ हाम्रो बिचको कन्टेन्ट छ, यो ब्लक अफ कन्टेन्टमा चाहिँ कति घटाउने त, जस्तै यहाँ डाउन एरो थिच्दै जाने हो भने यहाँ टेस्टिङ गर्न सकिन्छ यसरी, ठिक छ, कति बनाउनु त हैन। सो आजकल चाहिँ एकदम यो युजरहरूलाई चाहिँ एकदम काम लाग्छ, ठिक छ। सो यो गरिसकेपछि अझै ग्याप अलिकति छोड्ने भन्यो, यति जति ग्याप छोड्ने हो भने कति देखियो 227। यसलाई मैले कपी गरेँ, ठिक छ। कपी गरिसकेपछि अब हामीलाई कहाँ चाहियो त भन्दाखेरि यहाँ लगेर पेस्ट गर्ने बित्तिकै अब बाई डिफल्ट त्यसरी चाहिँ रिफ्रेस गर्ने बित्तिकै त्यही तरिकाले चाहिँ आउने भयो, ठिक छ। त्यो चाहिँ इन्सपेक्टर टुल भन्छ, ठिक छ। न अब जस्तै फर इक्जाम्पल लेफ्ट मेनु पनि भयो, कन्टेन्ट पनि भयो। कन्टेन्टभित्र चाहिँ मलाई के चाहियो त भन्दाखेरि जस्तै यो कन्टेन्टभित्र पनि let me clear it, अब बिचमा पनि मलाई के हुनु पर्यो त भने यहाँ माथि चाहिँ नि लेटेस्ट प्रोडक्ट भनेर एउटा चाहिँ लिस्टिङ आउनु पर्यो, ठिक छ। त्यसपछि चाहिँ यहाँभित्र चाहिँ ब्लक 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 हुनु पर्यो रहेछ, हो, ठिक छ। सो यसको लागि के गर्नु पर्ला त भन्दाखेरि हामी यहाँभित्र गयौँ, कन्टेन्टभित्र सबभन्दा पहिला एउटा माथि डिभ राख्यौँ, ठिक छ। डिभमा चाहिँ हामीले भन्यौँ जस्तै क्लास इक्वल्स टु हेडर भन्यौँ, हो, ठिक छ। अर यहीँ मात्र ट्राई गरौँ, जस्तै for example style equals to यहाँ चाहिँ नि ब्याकग्राउन्ड let's say red राखौँ, त्यो पर्टिकुलरको ब्याकग्राउन्ड केही कलर लेखेकै छैन, ठिक छ। सो यसको मतलब के हो त भन्दाखेरि यहाँ चाहिँ products or let me remove this and SE के गर्यो लेटेस्ट प्रोडक्ट्स भनेर यसको ब्याकग्राउन्ड चाहिँ यसरी आयो, ठिक छ। अब यसको मुनि चाहिँ नि अब यस जस्तै फर इक्जाम्पल यो ब्लक आइसकेपछि यो कन्टेन्टको मुनि फेरि चाहिँ मलाई के चाहियो त भन्दा बक्साहरू चाहियो, ठिक छ। ब्लक ब्लक ब्लक, अब धेरै बक्सा एउटै बक्साभित्र हाल्नु रमाइलो हुन्छ नि त हैन। सो मेनी बक्सा, ठिक छ। जस्तै for example div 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 यसरी बनाउनु पर्यो, प्रडक्ट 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 भन्यो भने यो बाहिरको पनि त एउटा के भयो त, एउटा ब्लक भयो, ठिक छ। सो त्यो अनुसार मैले के गरेँ त भन्दाखेरि मेन चाहिँ यहाँ डिभ बनायो, यो भित्र कतिवटा बनाउने त, जस्तै div div, okay, product 1 2 product 3 है, यसरी गरौँ, रिफ्रेस गरौँ।
Product 1, product 2, product 3, block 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 हुनु पर्यो। फेरि अगेन एउटै लाइनबाट जानु पर्यो। के लेख्नु पर्ला त? फ्लोट गर्नु पर्ला, हैन? न अब यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि जस्तै फर इक्जाम्पल क्लास डिफाइन गरौँ। क्लासमा चाहिँ प्रोडक्ट ड्यास बक्स भन्यो। सो प्रोडक्ट बक्स यो तिनटालाई मैले लेख्यौँ, कपी पेस्ट एन्ड then यसलाई पनि पेस्ट गरिदिएँ, ठिक छ। प्रोडक्ट बक्स 2 भन्यो एन्ड then 2 3, हैन? एउटै डिपमा ल्याउनु पर्यो भने यो क्लासिफाइड जुन गरेको छ फेरि अगेन we write up है। सो यहाँ गएर के लेख्नु पर्यो त भन्दाखेरि ह्यास अर क्लास भएकोले गर्दाखेरि डट प्रोडक्ट ड्यास बक्स कत्रो बनाउने, विथमा let's say 200 pixel, ठिक छ। त्यसको चाहिँ बोर्डर चाहिँ नि हामीले चाहिँ बोर्डर ड्यास रेडियस पनि हालौँ, let's say 5 pixel, हैन। सो त्यसपछि आएर त्यो फ्लोट चाहिँ के हुनु पर्यो, लेफ्टबाट फ्लोट गर्नु पर्यो, ठिक छ। त्यसपछि आएर बोर्डरको कलर चाहिँ के हाल्नु पर्यो, border 1 pixel solid hash CE CE let's say, alright हो। ग्याप छोड्नु पर्यो हो। सो भनेपछि ग्याप छोड्नु पर्यो भने के राख्नु पर्यो, मार्जिन let's say माथिबाट छोड्नु पर्यो, मार्जिन ड्यास टप कति छोड्ने त हो। और यता पनि टाँसिएर आएको छ, बोथ साइडबाट मार्जिन छोड्नु पर्यो नि त। सो यसको मतलब के हो त भन्दाखेरि सबतिरबाट मार्जिन छोड्ने हो भने 5 pixel, let's say we leave the 5 pixel margin हो। सो 5 पिक्सल मार्जिन छोडेको अलि बेसी भयो भनेपछि कति जति छोड्नु पर्ला त अब। राइट, सो यो गर्दाखेरि यहीँबाट हामी फेरि इन्सपेक्टर टुलमा जाउँ, कति जति छोड्नुपर्छ थाहा हुन्छ हामीलाई। राइट, सो यहाँ चाहिँ कन्टेन्टको चाहिँ हाम्रो डिभ मेनुमा चाहिँ कन्टेन्टभित्र जुन ब्याकग्राउन्ड गरिएको छ यसको चाहिँ मुनिको डिभको कन्टेन्ट, ओके प्रोडक्ट बक्स भनेको छ, यसमा चाहिँ 5 पिक्सल छोडेको छ। Okay, my down arrow, okay के छोड्यो, बोर्डर रेडियस होइन, सरी 5 पिक्सल। ओके, सो मार्जिनमा चाहिँ कति छोड्नु पर्ने भयो, 3 पिक्सल जति चाहिँ छोड्नु पर्ने भयो, ठिक छ। So that means okay, so यो मार्जिन छोड्दाखेरि चाहिँ यताबाट चाहिँ छोड्दै ल्याउनु पर्ने छ। सो यसको मतलब के हो त भन्दाखेरि let's say माथिबाट चाहिँ मलाई 5 पिक्सल नै हो, जहिले पनि के हुन्छ त भन्दाखेरि यसरी क्लकवाइजमा हुन्छ, top right bottom and the left. So यसको मतलब के हो त भन्दाखेरि 5 पिक्सल मात्र लेख्ने बित्तिकै चारैतिरबाट भयो। त्यसपछि आएर यहाँ चाहिँ मैले के गरेँ त भन्दाखेरि राइटबाट चाहिँ मलाई फेरि 5 पिक्सल होइन 3 पिक्सल, ठिक छ। एन्ड then बटममा चाहिँ केही पनि नगर्ने 0, एन्ड then लेफ्टबाट पनि के हो त 3 पिक्सल भनेर नि त, ठिक छ। सो क्लकवाइजमा चाहिँ top left, sorry top right bottom and the left भयो, ठिक छ। सो यो गर्ने बित्तिकै हाम्रो ब्लक अफ कोड चाहिँ यस्तो किसिमको चाहिँ देखियो, ठिक छ। ओके, अब बटममा पनि ग्याप छोड्नु छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि बटमबाट पनि 5 पिक्सल लेख्थ्यो, ठिक छ। सो यसरी राख्थ्यो एन्ड then refresh गर्यो, हो। ओके, सो यो त भयो हाम्रो एउटा प्रोडक्टको बक्सा भयो। कत्रो जति बनाउने त अब बक्सा के हो यो, height. So that means height चाहिँ मलाई let's say height पनि 200 पिक्सल नै गरौँ, 200 पिक्सल, अघि विथ 200 पिक्सल, हाइट चाहिँ नि 250 गरौँ, ओके हो, ठिक छ। अलराइट, अब यो प्रोडक्ट तिनवटा प्रोडक्ट भयो, यो तिनवटा प्रोडक्ट पछि फेरि मुनि अर्को तिनवटा प्रोडक्ट हुनु पर्यो नि त, त्यसपछि मुनि ब्रेक गरेर तल जानु पर्यो, ठिक छ, ब्रेक गरेर। सो भनेपछि let's say यही ब्लक अफ कोडलाई मैले कपी गर्ने हो भने एउटैमा चाहिँ फ्लोटिङ भइदिन्छ होला होइन, किनभने फ्लोट के भइरहेको छ, लेफ्ट भइरहेको छ। सो भनेपछि सबभन्दा पहिला मैले के गर्नु पर्यो, तिनवटा पछि यो तिनवटा लेखिसकेपछि सबभन्दा पहिला के गर्नु पर्यो होला त, मुनि जानु पर्यो, त्यो फ्लोटलाई क्लियर गर्नु पर्यो। सो भनेपछि we add another div जसमा चाहिँ के लेख्छौँ, clear, sorry class clear, and then again we paste it त्यही कुरा। सो पेस्ट गरिसकेपछि फेरि के भयो, यसरी 6वटा प्रोडक्ट भयो हैन, हो।
ठिक छ। सो भनेपछि के भयो त, अब यो लेफ्ट मेनुमा त्यही अनुसारले वर्कआउट गर्न सक्ने भयो, राइट मेनुमा त्यही अनुसारको एडभर्टिजमेन्टहरू हाल्न सक्ने भयो। भनेपछि सानोतिनो इ कमर्सको अगाडिको साइट जस्तो देखियो है, सानोतिनो टेम्प्लेट्सहरू रेडी भयो होइन। सो प्रडक्टहरू डिस्प्ले गर्न सकिने भयो। सो भनेपछि वेबसाइट्सहरू बनाउँदाखेरि प्रडक्ट डिस्प्ले गर्ने वेबसाइट्सहरूमा चाहिँ यसरी चाहिँ बनाइएको हुँदो रहेछ होइन। नाउ अब अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तै फर इक्जाम्पल हाम्रो राइटमा अझै पुगेको छैन, यहाँ चाहिँ सानो पारे भएर यस्तो भएको रहेछ, ठिक छ, अहिले चाहिँ नि, ठिक छ। नाउ यसमा चाहिँ मैले जस्तै ओके विथमा चाहिँ we can add more bigger picture. So यसको मतलब के गरौँ त भन्दाखेरि कन्टेनरको एनिवेज अहिलेलाई छोडौँ, यही यसरी सानै पारेर हेरौँ, ठिक छ। ओके, सो यो भयो प्रोडक्ट्सहरूको बक्सहरू भयो है, ठिक छ, छुट्टा छुट्टै प्रोडक्ट्सहरू। भनेपछि हाम्रो होम पेज चाहिँ अलमोस्ट लुकिङ ब्युटिफुल now होइन। न अब यहाँबाट मलाई चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि कन्ट्याक्ट अस पेजमा जानु पर्यो नि त। I need to go to a contact page, ठिक छ। सो कन्ट्याक्ट पेजमा जाँदाखेरि यो माथिको मेनु जस्ताको तस्तै नै चाहियो। भनेपछि maybe I can copy this whole things, copy पुरा कपी गरेँ, ठिक छ। नयाँ पेज बनाएँ जसको नाम चाहिँ के हो त भन्दाखेरि contact.html भन्यो, एन्ड then यहाँ कन्ट्याक्टमा चाहिँ पेस्ट गरेँ, ठिक छ, पुरै कन्टेन्ट पेस्ट गरेँ। And then let's see contact us पनि यहाँ गएर ट्याब गरौँ, contact.html गर्दा एउटै किसिमको कन्टेन्ट आयो। न अब यहाँ कुरा के भयो त भन्दाखेरि याद गर्दै जानुहोस्, यो जुन स्टाइल सिट लेखिरहेको छ यो माथि टन्न लेखेको कुरा, ठिक छ। सो यो लेखेको कुरा मलाई यहाँ पनि काम लाग्छ। सो यसमा चाहिँ मैले यहाँ केही चिज चेन्ज गरेँ भने यहाँ पनि गएर चेन्ज गर्नुपर्ने भयो। सो यसको मतलब के हो त भन्दाखेरि 10वटा पेजेस 100वटा पेजेस छ भने एक ठाउँमा चेन्ज गरेको त्यो कपी गरेको ठाउँ सब ठाउँमा चेन्ज गर्नुपर्ने भयो। सजिलो भयो कि गाह्रो भयो त? गाह्रो भयो। भनेपछि के गर्ने चलन छ त भन्दाखेरि नयाँ एउटा फोल्डर बनाउने चलन छ CSS भनेर, ठिक छ। सो त्यहाँभित्र मैले चाहिँ नयाँ एउटा फाइल राखेँ जसको नाम styles.css। Then यहाँ जुन अघि लेखिसकेको ब्लक अफ कोड छ, यो ब्लक यो बडीदेखि लेखेको सबै कुरालाई चाहिँ मैले के गरेँ त भन्दा यहाँबाट कट गरिदिएँ मैले। We don't have a style है। सो हटाउँ एकचोटि, छ कुनै स्टाइल छैन है। सो यसको मतलब अब मैले यहाँ इन्डेक्समा गएँ भने index.html मा जाँदा यस्तो आयो हैन, ठिक छ, लुकिङ not nice. So भनेपछि भर्खर कट गरेको चिजलाई चाहिँ मैले के गरेँ त भने यो styles.css मा लगेर यहाँभित्र ट्याग हाल्नु पर्दैन, सिधै त्यो कोडलाई मात्र पेस्ट गरिदिएँ मैले। सेभ गर्यो। अब सेभ गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि अलराइट, सो यो यहाँ जति पनि क्लास यो जुन आइडी ट्याग स्याग लेखेको छ त्यो पर्टिकुलर पेजमा छ भनेर लिङ्किङ गर्नु पर्यो। सो लिङ्किङ गर्नुको लागि चाहिँ लिङ्क छ, ठिक छ। सो लिङ्क href भन्यो, हाइपरलिङ्क रेफरेन्स कहाँ छ त भन्दाखेरि CSS भन्ने फोल्डर। सो यो र यो CSS folder एउटै फोल्डरमा छ, ठिक छ। index.html र CSS day 2 भित्र छ। सो that means CSS भित्र styles.css, त्यसपछि आएर REL, त्यसको रिलेसन चाहिँ के छ, REL चाहिँ ओके यो चाहिँ स्टाइल सिट हो। एन्ड then यसको टाइप चाहिँ के छ त भन्दा टेक्स्ट फर्मेटमा चाहिँ भएको CSS हो भनेर यति लेखिदिएँ मैले, एन्ड then save गरेँ। अब मैले यो पेजलाई रिफ्रेस गरेँ भने चाहिँ त्यो लिङ्क आयो फेरि, डन हो। भनेपछि अब जस्तै फर इक्जाम्पल यो contact.html मा पनि we do the same thing, right. यो सबैलाई हटाइदिएँ मैले। ओके, let me remove. के हाल्नु पर्यो रे भन्नुहोस्, लिङ्क हैन। सो अब भिजुअल स्टुडियोमा चाहिँ लिङ्क टक्क राखेर CSS भनेर यसरी मैले एन्टर हानिदिएँ भने कहाँ के के चेन्ज गर्ने देखाइन्छ, ठिक छ। यहाँ चाहिँ मैले CSS style styles.css लास्टमा चाहिँ ब्याक एरो राखिदिएँ, एन्ड then यति गरेर यहाँबाट कन्ट्याक्टमा जाउँ, contact.html हो। नाउ अब यसमा चाहिँ मेनु चाहिँ जस्ताको तस्तै छ, कन्टेनर पनि छ, लेफ्ट मेनु राइट मेनु होला। So let me remove this thing. So यहाँदेखि प्रोडक्ट बक्स चाहिँ मैले यहाँ रिमुभ गरिदिएँ। Okay, so this is or heading टेक्स्टमा h1 गर्यो, कन्ट्याक्ट अस भनिदियो, यहाँ गएर कन्ट्याक्टमा रिफ्रेस गऱ्यो भने यसरी आयो, ट्याग एउटा बेसी भयो। Okay, so this is the contact us हैन। सो अब कन्ट्याक्ट असमा आउँदाखेरि चाहिँ नि हैन, सो भनेपछि अब यहाँबाट क्लिक गर्यो भने यो पेजमा आउनु पर्यो, यहाँ क्लिक गर्यो भने कहाँ जानु पर्यो, इन्डेक्समा जानु पर्यो। सो यसको मतलब के हो त भने अब हामीले चाहिँ यहाँ यो अहिले HTML कन्टेन्टलाई चाहिँ डाइनामिक अहिले जस्तो CSS जस्तो बनाउन सकिँदैन, त्यसलाई डाइनामिक बनाउनु पर्यो भने चाहिँ हामीले त्यो डाइनामिक प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। सो not right now, अहिलेलाई चाहिँ गाह्रै तरिकामा जाउँ, ठिक छ। सो यहाँ गइसकेपछि मैले यहाँ ए भन्ने ट्याग लेख्छु। सो ए को मतलब के हो त भन्दाखेरि एङ्कर ट्याग।
href equals to, अघि लिङ्क href गरे जस्तै कहाँदेखि कहाँसम्म त कन्ट्रोल एक्स गरेँ। सो कन्ट्याक्टबाट यहाँ गयो, कुन पेजमा जाने त भन्दाखेरि index.html मा जाने भन्यो। सो यो गर्ने बित्तिकै जब मैले रिफ्रेस गरेँ यहाँ चाहिँ टक्क लाएर के गर्यो, क्लिक गर्ने बित्तिकै यो पेजमा गयो, ठिक छ। अब यो पेजबाट क्लिक गरेर यहाँ आउनु पर्यो भने के गर्नु पर्यो त? फेरि index.html मा के लेखेको हुनु पर्यो? यो एङ्कर ट्याग लेखेको हुनु पर्यो। सो कपी गरेँ मैले, इन्डेक्समा गयो, इन्डेक्समा गएर कन्ट्याक्ट असमा गएर कन्ट्रोल भी गरिदिएँ एन्ड then यहाँ चाहिँ के गर्नु पर्यो, contact.html। अब contact us, let me refresh, contact us यहाँ गयो, यहाँबाट यहाँ पेज भयो, हाइपरलिङ्क भयो। अब कुरा के भयो त भन्दा कन्ट्याक्ट अस भनेर ए हाइपरलिङ्क राख्ने बित्तिकै त्यो के भयो त, अन्डरलाइन पनि आयो, त्यसपछि आएर त्यो घिनलाग्दो के आयो त, त्यो कलर पनि ब्लूमा आयो हैन, ठिक छ। सो यो ब्लू कलर भयो। So to remove that one है, ठिक छ। सो याद गरौँ, अब CSS मा जाउँ, स्टाइल्समा हामीले अघि त्यो कुनमा लेखेको थियौँ त भन्दाखेरि ए भन्नेको लिङ्कको चाहिँ नि के भयो त भन्दाखेरि मेनुभित्रको UL को LI मा चाहिँ हामीले के गरेका थियौँ, फोन्टमा चाहिँ के गरेका थियौँ त भन्दाखेरि कलर चाहिँ हाम्रो व्हाइट गरेका थियौँ। कहाँ छ हाम्रो white? Okay, white font colour, colour चाहिँ यहाँ गरेका थियौँ, ठिक छ। सो भनेपछि अब यहाँ के भयो त भन्दाखेरि LI भित्र अर्को एउटा पनि ट्याग थपियो, के थपियो हेरौँ त, ए भन्ने एङ्कर थपियो। सो भनेपछि what we can do त भन्दाखेरि स्टाइलमा गइसकेपछि ह्यास मेनुभित्रको UL भित्रको LI को चाहिँ ए हो। सो ए को चाहिँ के गर्नु पर्यो भने यसमा चाहिँ जुन अन्डरलाइन आइरहेको छ टेक्स्ट ड्यास डेकोरेसन भन्ने छ, ठिक छ। सो डेकोरेसनमा अन्डरलाइन गर्नु पर्यो भने CSS बाट अन्डरलाइन गर्नु पर्यो भने चाहिँ टेक्स्ट डेकोरेसन लेख्थ्यौँ, उता भए चाहिँ के हुन्छ ट्यागमा चाहिँ यु भन्ने ट्यागमा त लेख्यो भने के हुन्थ्यो, अन्डरलाइन हुन्थ्यो। सो अब CSS बाट राख्दाखेरि टेक्स्ट डेकोरेसनमा चाहिँ मैले के गर्नु पर्यो, नन गर्ने बित्तिकै के हुन्छ त, हट्यो हो। त्यसपछि आएर जुन चाहिँ के छ कलर चाहिँ हाम्रो के गर्नु पर्यो, ह्यास FFF भनेर राख्दै व्हाइट कलर। सो यसको मतलब ब्लू कलरबाट के भयो, व्हाइट कलरमा गइदियो, ठिक छ। सो डिफल्ट नेभिगेसन कलर चाहिँ हट्यो, गुड, ठिक छ। अब चाहिँ के भयो त भन्दाखेरि कन्ट्याक्ट अस गयो, यहाँबाट होममा गयो, यहाँबाट कन्ट्याक्ट असमा गयो। So we can go to whole ब्लकमा चाहिँ। Yes, any questions? No questions है। ओके, now so भनेपछि एउटा सानोतिनो चाहिँ वेबसाइटको लागि चाहिँ चाहिने हाम्रो कन्टेन्ट्सहरू रेडी भयो। सो कन्ट्याक्ट असमा गयो, खै त यहाँ, ओके, सो यहाँ गयो, यहाँ आइसकेपछि के भयो, एउटा सिम्पल इक्जाम्पल भयो वेबसाइट जस्तो। अब यहाँ कन्ट्याक्ट असमा गइसकेपछि मेरो के हुनु पर्यो, के चाहियो त, यहाँ एउटा के भर्नु पर्यो, फर्म भर्नु पर्यो। भनेपछि फर्म भर्नको लागि कन्ट्याक्ट असभित्र गइसकेपछि H1 को मुनि राखेँ मैले यहाँ चाहिँ नि, let's say एउटा अर्को एउटा चाहिँ फर्म बनाउनको लागि चाहिँ फर्म भन्ने नै ट्याग छ, ठिक छ। सो फर्म ट्यागभित्र यहाँ चाहिँ एउटा डिभ बनाएँ मैले, लेबल हालेँ। लेबलमा चाहिँ के भने त भन्दाखेरि जस्तै फर इक्जाम्पल नेम भन्यो, ठिक छ। अब युजरसँग के माग्नु पर्यो त, त्यो नेम हो। युजरसँग माग्नेलाई हामीले चाहिँ कम्प्युटर भाषामा के भन्छौँ, के दिने भन्छौँ,
Information, data, data.
information, अरू डेटाहरू के दिने, इनपुट दिने भन्छौँ। सो ट्याग चाहिँ नि इनपुट ट्याग, ठिक छ। इनपुटको टाइप के हो त भन्दाखेरि टेक्स्ट हो, ठिक छ। त्यसपछि आएर यसलाई चाहिँ रिक्वायर्ड गर्ने कि नगर्ने, REQ required, ठिक छ, रिक्वायर्ड गरेँ। त्यति गरेर चाहिँ मैले यहाँ के गरेँ त भन्दा अब जस्तै फर इक्जाम्पल भित्र अहिले HTML5 हो है, रिक्वायर्ड भनेको प्लेस होल्डर भन्ने छ। प्लेस होल्डरमा जस्तै इन्टर your name भनेर नि त, ठिक छ। सो यो गर्ने बित्तिकै how does it look like त when you refresh the page भन्दाखेरि यस्तो आयो, एन्टर your name भन्यो, टक्क लाएर यहाँ केही लेख्ने बित्तिकै त्यो पार्ट हट्यो, फेरि गयो इन्फर्मेसन दिए जस्तो क्या हो, हाइलाइटेड टेक्स्ट गरे जस्तो। अलराइट, अब यो पनि के छ, अलिकति कर्भ बनाउन मन लागेर त अलिकति यस्तो हो। सो अहिले नबनाऊ, अहिले एकछिनमा बनाउँ है त, ठिक छ। कपी गर्यो, paste paste, okay paste. So name email भन्यो, यहाँ चाहिँ इन्टर your, यसलाई यता क्लोज गरौँ, इन्टर your email भन्यो। अब HTML5 मा चाहिँ आजकल टेक्स्ट होइन इमेल भन्ने लेख्छौँ, जसले गर्दा इमेल भ्यालिडेसन पनि गरिदिन्छ, ठिक छ। तपाईँले चाहिँ इनभ्यालिड इमेल लेख्नुभयो भने चाहिँ उसले गाली गरिदिन्छ, यो मेल चाहिँ काम लाग्दैन भनेर। त्यसै गरी यहाँ चाहिँ मैले जस्तै फर इक्जाम्पल सब्जेक्ट लेखेँ होइन, सो सब्जेक्टमा enter your subject, so text नै भयो। एन्ड then त्यसपछि आएर अर्को चाहिँ नि मैले मेसेज भन्यो, ठिक छ। अब मेसेज लेख्दाखेरि चाहिँ सिङ्गल लाइन हुन्छ कि मल्टी लाइन हुन्छ त? के हुन्छ? Single line or multi line? के होला?
Multi line.
Multi line हुन्छ है। सो मल्टी लाइनको लागि चाहिँ के हुन्छ त भने यो पक्कै पनि इनपुट ट्याग भनेको चाहिँ तपाईँको यहाँ हेर्नुहोस् के भइरहेछ, सिङ्गल लाइन भइरहेछ, ठिक छ। अब मल्टिपल लाइन बनाउनु पर्यो भने चाहिँ यो इनपुट ट्याग भन्नेले चाहिँ काम गर्दैन, ठिक छ। सो यसलाई चाहिँ मैले टेक्स्ट एरिया भन्नु हुनु पर्यो, ठिक छ। सो त्यसपछि आएर यहाँ क्लोजिङ ट्याग पनि चाहिन्छ, टेक्स्ट एरिया कहाँदेखि कहाँसम्म राख्नुको लागि, ठिक छ। यो राख्यो एन्ड then by default यसरी हो। कत्रो बनाउनु त हैन। So maybe we can add a style or पुरानो तरिकामा चाहिँ रोज कति बनाउनु त, रोज how many रोज, ठिक छ। रोज भन्ने बित्तिकै के भयो, रोज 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 5 भन्यो। सो 5 रोज भन्ने बित्तिकै यस्तो किसिमको आयो। कलम कति राख्ने त, अलि ठुलो बनाउनु पर्यो नि त, COLS calls, कलममा चाहिँ let's say तपाईँले चाहिँ राइट सो 30 भन्नुभयो भने त let's see how does यस्तो। त्यसको मुनि के चाहियो त अब फारम भरिसकेपछि सबमिट बटन चाहियो, ठिक छ। सो एक्ज्याक्टली मुनि चाहिँ मैले के गरेँ त भन्दाखेरि यो डिपको मुनि यसलाई ट्याक्क राखौँ। ओके राइट, सो हामी कन्ट्याक्टमा थियौँ, यहाँ गयौँ, Right, okay, input type equals to button, ठिक छ। एन्ड then त्यसपछि आएर चाहिँ के छ त भन्दा बटन होइन, सरी सबमिट भनौँ, सबमिट गर्छौँ। एन्ड then यो इनपुटमा चाहिँ भ्याल्यु चाहिँ मेरो के हो त भन्दाखेरि सेन्ड भनेर लेख्थेँ, ठिक छ। सो यो गर्ने बित्तिकै के भयो त भन्दाखेरि बटन चाहिँ हाम्रो यसरी सेन्ड भनेर आउँछ, ठिक छ। अब यसलाई पनि अलिकति चिटिक चाटिक पारौँ न त, ठिक छ। सो यो बटन चाहिँ के हो त भन्दाखेरि 3D जस्तो देखियो, यसलाई चाहिँ मैले यस्तो किसिमको बटन बनाउनु मन लागेको नि त, ठिक छ। सो now यसको मतलब के हो त भन्दाखेरि यसमा मैले क्लास इक्वल्स टु BTN भनेर राख्थेँ, ठिक छ। यसको मतलब अब हामी स्टाइल्समा जान्छौँ, बटनलाई कोड गर्नु पर्यो, ठिक छ। So we go here dot BTN, BTN भन्ने बित्तिकै let's say border चाहिँ 1 पिक्सल, सलिड चाहिँ मेरो के हो त भन्दाखेरि let's say solid hash C C C, and then background चाहिँ कति के राख्ने त अब, जस्तै ब्याकग्राउन्ड बोर्डर नराखौँ, let's say background चाहिँ hash C C C, and then border dash radius चाहिँ नि राइट सो 5 पिक्सल हो। सो BTN भन्ने क्लास राख्ने बित्तिकै यस्तो भयो, 3D जस्तो देखियो, ठिक छ। सो यसको मतलब के हो त भन्दाखेरि यो 3D भएको चिजलाई अब 2D बनाउने हो भने चाहिँ हामीले चाहिँ के छ, जस्तै कलरमा पनि ह्यास CE CC नै राखौँ, ठिक छ। So let's see how does it's gonna look like. Okay, राम्रो देखिएन है। सो यसमा चाहिँ हाम्रो राइट सो 1 पिक्सल भन्यो, बोर्डर चाहिँ पनि 1 पिक्सल सलिड ह्यास CE CC नै गरौँ, and then let's see how does it's gonna look like. अब चाहिँ नि 3D बाट बोर्डरको ऊ आयो। न अब यहाँ चाहिँ कलर राखिसकेपछि कलर भनेको फन्ट कलर भयो, त्यसको मतलब मैले ब्याकग्राउन्ड, ठिक छ, ब्याकग्राउन्डमा चाहिँ समथिङ एल्स राखौँ, जस्तै let me here hash चाहिँ सरी अब ग्रिन कलरको लागि के छ कोड बिर्सेँ, सो अहिलेलाई ग्रिन नै लेख्थ्यौँ हैन। सो यस्तो लेख्ने, this what it looks like. अलिकति ठुलो बनाउनु पर्यो, let's say भित्रबाट मार्जिन छोड्नु पर्यो भने चाहिँ जहिले पनि प्याडिङ भन्ने हुन्छ, ठिक छ। So let's say 10 pixel padding, alright, so from the inside यसरी चाहिँ आउने भयो, ठिक छ। सो यसरी होभर गर्ने बित्तिकै के हुनु पर्यो, फन्ट ठुलो हुनु पर्यो नि त। Let's say dot BTN को होभर गर्दाखेरि राइट फन्ट ड्यास साइज चाहिँ नि अर वेट भनौँ, फन्ट वेट चाहिँ बोल्ड मात्र गरेन त let's say हो। So when we hover it font चाहिँ बोल्ड हुनु पर्यो भन्यो चलाएर हो। सो यसरी चाहिँ नि सेन्ड गऱ्यो भने समथिङ it happens. तर त्यहाँ के भन्यो, सबमिट बटन थिच्दाखेरि के भयो त भन्दाखेरि रिक्वायर्ड भने भएर पहिला नाम भर भन्यो, त्यसपछि आएर इमेल भर भन्यो, जे पाइ त्यही दिएँ, त्यसपछि मैले सबमिट हाने, के भन्यो त उसले इनभ्यालिड इमेल एड्रेस भन्यो। Let's say control S ram@sam.com, त्यसपछि एन्टर गरेँ, सबमिट यो भन्यो।
त्यसपछि आएर मेसेज पनि के भयो त भन्दा सेन्ड गरेँ मैले, मेसेज पनि फिल आउट गर भन्यो, समथिङ लेख्यो, एन्ड then मैले सेन्ड गर्ने बित्तिकै के भयो त समथिङ जस्ट ह्यापन्ड हो, भ्यालु चाहिँ सबमिट भयो भने हो। यहाँसम्म क्लियर छ हो। सो अलराइट, अब यसमा मैले ग्याप बनाउनु पर्यो अथवा चाहिँ अलिकति चिटिक च्याटिक पर्नु पर्यो भने तपाईँले बनाउन सक्नुहुन्छ है, ठिक छ। न अब let me add a image. अहिलेको होम पेजमा जाउँ एकचोटि चाहिँ, यहाँ प्रोडक्टमा चाहिँ हामी इमेज एउटा हाल्छौँ, ठिक छ। सो कसरी इमेज हाल्ने भनेर हेरौँ। राइट, सो इमेज हाल्नको लागि मैले यहाँभित्र एउटा चाहिँ फोल्डर बनाएँ, ठिक छ। डे 2 भित्रै नयाँ एउटा फोल्डर आइएमजी भनौँ। सो आइएमजी भन्ने बित्तिकै इमेजेस भयो। So let me copy some few images, डाउनलोडेडमा के होला कि होइन। Right, so okay, right click गरौँ, त्यसपछि आएर लार्ज आइकन गरौँ। ओके, यहाँ चाहिँ नि लेट्स चाहिँ एउटा कलर यो कपी गरेँ, एन्ड then अर्को चाहिँ नि यो त धेरै इमेज नै छैन, ल लिपफ्रग एकाडेमीको लोगो नै कपी गरौँ त है, ठिक छ। सो यसलाई कपी गरेँ। So we go to the D drive, basic प्रोग्रामिङ्सभित्र new फोल्डर्सको day 2 भित्र आइएमजी भित्र चाहिँ यो लोगो हाल्थेँ होइन। सो यो ब्लकलाई मैले यहाँ हाल्नु पर्यो, ठिक छ। सो यसको मतलब we go to the index, इन्डेक्समा गइसकेपछि जहाँ जहाँ मलाई प्रोडक्टमा चाहिने हो, जस्तै फर इक्जाम्पल यहाँ मैले के भन्नु पर्यो त भन्दाखेरि आइएमजी एसआरसी इमेजको सोर्स चाहिने आइएमजी भन्ने फोल्डरभित्र के नाम छ, सो हेरौँ लिपफ्रग अन्डरस्कोर लोगो छ, रिनेम गरौँ यसलाई एलओजिओ लोगो भनौँ। यहाँ चाहिँ गएर लोगो.jpg भनेर एक्सटेन्सन हाल्नु पर्यो, ठिक छ। सो यो हाल्ने बित्तिकै के भयो त भन्दाखेरि there you can find a image, एउटा इमेज आयो, ठिक छ। अब यसलाई बिचमा ल्याउनु पर्यो, के गर्नु पर्ला त, align हो।
Align,
सो टेक्स्टको अलाइन के गर्नु पर्यो, बिचमा ल्याउनु पर्यो, सेन्टरमा ल्याउनु पर्यो।
center,
सो भनेपछि सेन्टरमा ल्याउनुको लागि चाहिँ नि प्रोडक्ट बक्समा चाहिँ नि प्रोडक्ट बक्सभित्र गएर मैले के भन्नु पर्यो त भन्दाखेरि माथि हाम्रो सिएसएसमा गयो, स्टाइलमा control F product dash box, बक्समा चाहिँ नि टेक्स्टहरूको चाहिँ नि अलाइन चाहिँ के गर्नु पर्यो, centre गर्ने भन्नु पर्यो।
center,
सो that means यो गर्ने बित्तिकै मेरो अलाइन सेन्टर भयो हो, एभ्रिथिङ is centre. माथिबाट अलिकति छोड्नु पर्यो margin, कुन चाहिँको,
margin, top,
के को टप
image,
न, यो ब्लकमा चाहिँ यो इमेजको यस हैन। सो यहाँ चाहिँ जस्तै for example let me copy all the images हैन। सो भनेपछि याद गर्नुहोस्, अब यही इमेज चाहिँ अब भोलि प्रोग्रामिङ गरिसकेपछि यहाँ चाहिँ धेरै इमेजहरू हुन्छन्, तपाईँहरूको थाहा छ नि त हैन। So will have a lot of images, paste गरौँ एन्ड then यसलाई पनि मैले पेस्ट गरेँ, ठिक छ। सो त्यसपछि in fact what I can do त भन्दाखेरि I can copy this whole three blocks after clear, paste गरिदियो, सेभ गरौँ and then all images will be a यस्तो किसिमको आयो। माथिबाट चाहिँ के को ग्याप छोड्नु पर्यो,
top,
के को, इमेजको चाहिँ नि हैन। सो इमेजको ग्याप छोड्नु पर्यो भनेपछि we go back to the styles, स्टाइल्समा गइसकेपछि अब यहाँ के भन्नु पर्यो त भन्दाखेरि डट प्रोडक्ट बक्स भित्रको आइएमजी को चाहिँ नि के छोड्नु पर्यो, मार्जिन हो। सो मार्जिन चाहिँ मेरो माथिबाट छ, सो ड्यास टप चाहिँ कति राख्नु त, let's say 5 pixel भन्यो। भनेपछि इमेजको मार्जिन टप चाहिँ मेरो यसरी चाहिँ ठक्क आयो हो। अलिकति पुगेन कि, let's say 10 pixel, okay हैन। सेन्टरमा पनि छ, प्रोडक्टहरू जस्तो पनि देखियो, ठिक छ। सो भनेपछि के भयो त भन्दाखेरि जस्तै फर इक्जाम्पल इमेजको पनि अब यहाँ चाहिँ मुनि चाहिँ मलाई प्रोडक्टको नाम डिस्प्ले गर्नु पर्यो let's say, ठिक छ। सो यहाँ चाहिँ नि मैले नाम डिस्प्ले गरेँ let's say, यहाँ चाहिँ नि ओके, यहाँ जाउँ प्रोडक्टमा चाहिँ नि फर्स्ट एउटामा इक्जाम्पल देखाउँछु, त्यसपछि तपाईँलाई थाहा हुन्छ है। जस्तै फर इक्जाम्पल मैले चाहिँ यहाँ ओके प्रोडक्टमा चाहिँ अब यो नाम चाहिँ के छ त भन्दाखेरि फ्रग एप भन्यो, ठिक छ। सरी, प्राइस चाहिँ let's say $50 छ नि त। अब हेरौँ है त, यहाँ हेरौँ, फ्रग एप छ, प्राइस छ। फ्रग एप भने राइटबाट आउनु पर्यो, ठिक छ। त्यसपछि प्राइस भन्ने चिज चाहिँ सरी लेफ्टमा हुनु पर्यो, यो चाहिँ राइटमा हुनु पर्यो नि त। अब के गर्नु पर्ला त, एउटा होमवर्क हैन।
सो नाम राख्नु पर्यो। त्यसपछि यो चिजलाई क्लिक गर्ने बित्तिकै चाहिँ, यो इमेजलाई क्लिक गर्ने बित्तिकै तपाईँहरूको जस्तै फर इक्जाम्पल त्यो इमेजलाई क्लिक गर्ने बित्तिकै के गर्नु पर्यो, detail.html भन्ने पेजमा जानु पर्यो, ठिक छ। सो detail.html पेजमा जाँदाखेरिको तपाईँहरूको लेआउट चाहिँ अब यस्तो हुन्छ, ठिक छ। ओके, लेआउटमा जाँदाखेरि माथिको मेनु त छँदैछ, राइट मेनु पनि भइहाल्यो। Control Z, sorry, control A delete। एउटा चाहिँ राइट मेनु त यो भइहाल्यो, लेफ्ट मेनु भइहाल्यो। सो कन्टेन्टमा आउँदाखेरि चाहिँ नि, यो कन्टेन्टको ब्लकमा आउँदाखेरि चाहिँ तपाईँको त्यो इमेज जुन छ यहाँ इमेज देखिन्छ, ठिक छ, ठिक छ, बिगर इमेज। त्यसको मुनि चाहिँ नि दुई तिनवटा इमेजहरू, सानो सानो इमेज पछि फ्युचरलाई काम लाग्छ, याद गरौँ है त। जस्तै त्यो प्रोडक्टको चाहिँ नि, जस्तै सामान किन्दाखेरि अब लुगा किन्नु छ अरे नि त, साइडबाट के हुन्छ, लेफ्टबाट कस्तो देखिन्छ, राइटबाट कस्तो देखिन्छ, हो, ठिक छ, सेन्टरबाट कस्तो देखिन्छ, हो, सामानहरू बेच्दाखेरि। सो त्यस्तो गर्न सकिन्छ। एन्ड then यो साइडमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको प्रोडक्ट टाइटल हो। त्यसपछि आएर है, त्यसपछि फेरि प्रोडक्ट टाइटल पछि यहाँ चाहिँ अब यो बोर्डर हाल्नु पर्दैन है, यिनीहरू चाहिँ मैले चाहिँ डिफाइन मात्रै गरेको। यहाँ चाहिँ प्रोडक्टको बारेमा डिस्क्रिप्सन, ठिक छ। सो अर डिस्क्रिप्सनलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि अब मान्छेले धेरै पढ्दैनन्, थाहा छ, पिपल are very lazy. तपाईँहरूको वेबसाइटमा जानुभएको छ भने त्यो के भन्छ 20 पेजको सफ्टवेयर इन्स्टल गर्ने बेला 20 पेजको जुन कन्ट्र्याक्ट हुन्छ त्यसमा एक सेकेन्डमा I agree थिच्छौँ हामी है। So we are very lazy होइन। सो यो भयो। नाउ यहाँ आइसकेपछि टाइटल यहाँ आउँछ, यहाँ आइसकेपछि एउटा यहाँ चाहिँ फर्म एउटा हुनु पर्यो, ठिक छ। फर्म किन त भन्दाखेरि अब यो सामान तपाईँले कतिवटा अर्डर गर्नुहुन्छ त होइन। जस्तै फर इक्जाम्पल यहाँ प्राइस देखाउनु पर्यो होइन, कति प्राइस छ भनेर। त्यसपछि जस्तै डलरले चाहिँ 500 रे। एन्ड then यसमा चाहिँ उसले के गर्छ त, हामी के गर्छौँ त, कतिवटा क्वान्टिटी अर्डर गर्ने, ठिक छ। सो कन्ट्रोल जेड, सो यहाँ चाहिँ यसलाई मैले के भने क्वान्टिटीसँगै युजरसँग इनपुट लिनु पर्यो भने चाहिँ के हाल्ने त थाहा भइसक्यो हो। सो इनपुट ट्याग हाल्नु पर्यो। So that means what we need to have त भन्दा यहाँ एउटा चाहिँ इनपुट लिने चाहिँ यहाँ यो हाल्छौँ। त्यसपछि यसको मुनि चाहिँ के बटन हुनु पर्यो त, अनलाइन बटनमा चाहिँ, अनलाइन साइटमा जानु भएको छ होला नि त होइन। त्यो क्वान्टिटी हालिसकेपछि त्यसको मुनि के बटन हुन्छ त्यहाँ, चेकआउट हो र।
Payment
okay, एकछिनको लागि सोच्नुहोस्, भाटभटेनीमा जानुहोस्, भाटभटेनीमा जानिसकेपछि सामान उठाउनु भयो, उठाइसकेपछि कहाँ हाल्नु हुन्छ, बास्केटमा हाल्नुहुन्छ हो।
basket.
सो के भन्नु पर्यो त,
Add to basket.
Add to cart, basket धेरै लामो भयो है। सो यो बट्टामा चाहिँ के हुनु पर्यो, यहाँ चाहिँ नि एड टु कार्ट भन्ने हुनु पर्यो, ठिक छ। सो यो बटनमा क्लिक गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि कार्टमा गएर एड हुन्छ। त्यो चाहिँ अब प्रोग्रामिङ चाहियो अब त्यहाँ चाहिँ नि, ठिक छ। यो एउटा डिटेल पेज हुनु पर्यो। त्यसपछि आएर यताको राइट साइडको मैले ब्लक लेखेको छैन। सो राइट साइडमा चाहिँ एडभर्टिजमेन्टहरू मेबी अब तपाईँले चाहिँ अब एडभर्टाइज कोही एडभर्टिजमेन्ट चाहिँ अब तपाईँ कन्ट्र्याक्ट सन्ट्र्याक्ट ल्याउनु भयो भने के गर्न सक्नुहुन्छ, यहाँ ट्याक्क लगाएर एडभर्टिजमेन्ट राखेर होइन, फ्लिप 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 गरेर, जस्तै फेसबुकले साइड साइडमा चाहिँ पेजेसहरूको एड दिएको हुन्छ नि होइन। सो यो एडहरू राखेर उसको पेजमा जाने हुनु पर्यो, ठिक छ। सो त्यो पेजमा जस्तै for example maybe you can add a गुगलको लोगो, क्लिक गर्ने बित्तिकै google.com जाने, अथवा चाहिँ ई सेवाको एप राखेर चाहिँ त्यहाँ जाने, you can make it like that, something like that, ठिक छ। So detail page. त्यसपछि आएर अब अर्को एउटा पनि पार्ट छ तपाईँहरूको होमवर्क चाहिँ घरमा गएर चाहिँ मैले आज यत्तिका धेरै बनाइदिइसकेँ, ठिक छ हो, राइट। सो यसलाई फेरि एकचोटि रिपिट गर्नु पर्यो। अनि अर्को ब्लक अफ कोड छ HTML slash sorry w3schools.com /html/css अनि /javascript or JS हो कि जाभास्क्रिप्ट हो, JS हो। यो तिनटालाई पनि तपाईँले हेरेको हेरै गर्नु पर्यो, ठिक छ। अबको 5 मिनट म ब्रेक लिन्छु, 5 मिनटको ब्रेक पछि चाहिँ I will start with the JavaScript, ठिक छ, हुन्छ। ओके,
सर, त्यो लेफ्टमा चाहिँ के हो?
कुन चाहिँ
त्यो लेफ्टमा चाहिँ के हाल्नु?
एडभर्टिजमेन्टहरू?
त्यता लेफ्टमा।
ए लेफ्टमा चाहिँ अहिले जे राखे पनि हुन्छ। अहिले जस्तै फर इक्जाम्पल पछि प्राइसहरू राख्दाखेरि यहाँ चाहिँ सर्च बार हुन्छ कि यहाँ चाहिँ होइन, प्रोडक्टहरू सर्च गर्ने हुन्छ नि त, भने बुझ्नुभयो नि। सो let's say यो प्रोडक्टमा चाहिँ यो मोडलको, त्यसपछि आएर यो कम्पनीको, यो फलानु फलानु भन्ने हुन्छ। अथवा चाहिँ तपाईँले हाम्रो बजारमा जानुभयो भने याद गर्नुभएको छ, हाम्रो बजार.कममा माथिको मेनु त छँदैछ होइन, होम सोम भनेर यहाँ माथि मेनु छँदैछ है। सो माथिको मेनुहरू, त्यसपछि आएर राइट साइडमा यहाँ तपाईँको क्याटेगोरीहरू देख्नु भएको छ, ठिक छ। सो भनेपछि अहिलेको यो खाले कसरी बनाएको त थाहा भइसक्नु भयो ठिक छ। यो पनि के गरेको छ उसले? विथ बोर्डर हालेको छ, विथ हालेको छ। त्यसपछि माथि पनि यहाँ ब्याकग्राउन्ड हालेको छ, ठिक छ। इमेजहरू कसरी हालेको भन्ने थाहा भयो। अब यो चाहिँ जाभास्क्रिप्टबाट चाहिँ यस्तो स्क्रोलिङवालाहरू हाल्छौँ, ठिक छ। यो बिस्तारै चाहिँ हामी प्लगइन्सहरू हाल्छौँ है, ठिक छ। त्यो चाहिँ क्यारोजल भन्छ त्यस्तो प्लगइन्सहरूलाई, ठिक छ। सो तपाईँहरूलाई चाहिँ यहाँबाट क्लिक गरिसकेपछि चाहिँ यहाँ यसको चाहिँ एड टु कार्ट छैन, किनभने यो कस्टमर C2C site हो, होइन। यहाँ गइसकेपछि राइट, सो एडभर्टिजमेन्टको इन्फर्मेसन चाहिँ यहाँ धेरै पिक्चर्सहरू छन्, यसरी राख्ने। यसले चाहिँ यता साइडमा राख्यो, होइन, हामीले चाहिँ नि लेफ्ट साइडमा चाहिँ राख्छौँ, ठिक छ। जस्तै फर इक्जाम्पल let's चाहिँ thumbnail.com, gifts.thumbnail.com, यसलाई पनि अलिकति रेफरेन्सको लिन सक्नुहुन्छ, ठिक छ, होइन। सो यहाँ चाहिँ के छ, माथि मेनुहरू भयो, ठिक छ। सो यसरी होभर गर्दाखेरि के देखियो त भन्दाखेरि यो जुन खाली थियो, ग्याप थियो, यो देखियो, होइन। सो त्यसपछि यहाँ प्रडक्ट्सहरू छन् है। सो प्रडक्टमा पनि यहाँ तिनवटा आइकन छन्, याद गर्नुहोस्। यहीँबाट डाइरेक्टली एड टु कार्ट गर्न सकिन्छ। अर्को भनेको चाहिँ के हो त, एड टु विस लिस्ट। भनेको मतलब के हो त, विस लिस्ट भनेको मतलब यस्तो सामान चाहिँ मलाई चाहिँ के गर्नु छ त विस लिस्टमा। खास एक्चुअलमा विस लिस्ट भनेको मतलब फ्युचरमा चाहिँ मैले यसलाई बाई गर्छु भनेको हो, होइन। जस्तै तपाईँको बकेट लिस्ट भन्छ नि, मुस्ताङ जान्छु बकेट लिस्टबाट टिक भयो, अमेरिका जान्छु बकेट लिस्टमा टिक भयो, मास्टर्स पास गर्छु बकेट लिस्ट टिक भयो भने जस्तै गरेर यो चाहिँ विस लिस्ट भयो। सो if you hit, अब मिठाई भयो, अब यहाँ चाहिँ भाइटिका आउला रहेछ, सो दीपावली स्पेसल मात्रै आइरहेको रहेछ है, ठिक छ ल, ठिक छ, याद गर्नु। राइट, अब फेरि अर्को प्रडक्टहरू देखियो, स्क्रोल गर्ने बित्तिकै नयाँ प्रडक्ट आउने होला यहाँ, हो छैन रहेछ ल। राइट, सो केक चाहिँ खानु मन लागेन त मलाई। Okay, black forest egg add to cart देख्नुभयो है, ठिक छ। यहाँ चाहिँ एउटा मात्र अर्डर गर्न पाउने रहेछ, यहाँ चाहिँ क्वान्टिटी कति हाल्ने भनेको छैन, not available for outside Kathmandu, ठिक छ। सो एड टु कार्ट गर्यो, गरिसकेपछि के गर्यो त उसले, के गर भन्यो, लगइन गर भन्यो। लगइन पनि गरिदिइसक्यो मेरो अटोमेटिक। कसरी त, कसरी लगइन भयो मेरो?
अकाउन्टबाट
नो है। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि फेसबुकमा चाहिँ खासको यो thamel.com को यो साइट बनाउने पनि मै हो, होइन, त्यही भएर मलाई थाहा छैन बट एक्चुली के हुन्छ भनेर। राइट, डिजाइन चाहिँ मेरो होइन, ठिक छ, भित्रको होल प्रोग्रामिङ चाहिँ मेरो हो। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अलरेडी तपाईँ फेसबुकमा लगइन हुन्छ र फेसबुक एकाउन्ट तपाईँको छ भने लिङ्कअप गरेको छ भने चाहिँ यसले अटोमेटिकली के गरिदिन्छ, साइन अप गरिदिन्छ क्या, फेरि साइन अप गरेर राख्नु परेन, होइन।
साइन अप।
सो अब यसमा चाहिँ अब बल्ल आयो, यहाँ हेर्नुहोस् क्वान्टिटी चाहिँ कति छ त है, यहाँ आयो। त्यसपछि कहिले डेलिभरी गर्ने भन्यो, किन त भन्दाखेरि जस्तै अनलाइनमा चाहिँ तपाईँ के हुन्छ त, डेलिभरी मलाई यति डेटमा चाहिँ डेलिभरी गरिदियो भन्ने हुन्छ, ठिक छ। सो यहाँ आइसकेपछि लेट चाहिँ 20 तारिकमा गिफ्ट मेसेज के लेख्ने त भनेको मतलब के हो त भन्दाखेरि केकमा चाहिँ जस्तै फर इक्जाम्पल गिफ्ट दिँदाखेरि कार्डमा चाहिँ के लेख्ने त, to my special someone, to my this, to my that भनेर चाहिँ यहाँ something you can write down. अब केक मेसेज भनेको छ, भनेको मतलब के होला त, यो केकमा माथि के लेख्ने भनेर चाहिँ हो।
केकमा माथि के
अब normally website, normally e commerce साइट्सहरूमा चाहिँ यो हुँदैन क्या। सो भनेपछि अब याद गर्नुहोस्, यो केक मेसेज भनेको प्रडक्ट चाहिँ यदि केक हो भने मात्र त्यो चाहिँ देखिन्छ त्यहाँ, याद गर्नुहोस्। भनेपछि भित्र प्रोग्रामिङ के गरेको छ त, यदि प्रडक्ट केक हो भने मात्र यसलाई देखाऊ भनेको छ क्या, यो बक्सालाई चाहिँ। अब केक होइन भने चाहिँ देखाउँदैन, हेरौँ है त, ठिक छ। So let's go to the another product, home पेजमा जाउँ। Okay, we don't wanna buy a cake रे, लेट्स चाहिँ मिठाई खाने रे नि त है। सो मिठाई खाँदाखेरि ओके ओके, अब यसमा गिफ्ट मेसेज होला, तर के मेसेज हुँदैन, केक मेसेज भन्ने छैन। किन आएन? केक होइन भन्ने भयो। भनेपछि अब यस्तो गर्नलाई चाहिँ के चाहिने भयो त, प्रोग्रामिङ गर्नुपर्ने भयो क्या। खालि HTML र CSS चाहिँ डिजाइन चाहिँ राम्रो बन्ने भयो, तर के देखाउने के नदेखाउने होइन, के हाल्ने के नराख्ने, यो सबै कुराहरू गर्नुको लागि चाहिँ के चाहियो त, प्रोग्रामिङ चाहिने भयो। So I'll take a 5 minutes break and then we'll continue with the programming. Alright? Now अर्को छ डे 2 मा मैले अर्को एउटा फाइल क्रिएट गरेँ, क्लोज अदर्स, यसलाई पनि क्लोज गरौँ, नयाँ फाइल एउटा हालौँ जसको नाम चाहिँ नि app.html रहेछ, ठिक छ। सो app.html मा गयो, गइसकेपछि what we write त भन्दाखेरि सिम्पली HTML लेखे पनि हुन्छ, ठिक छ। सो HTML5 है। सो यहाँ चाहिँ नि अब जाभास्क्रिप्ट गर्नको लागि चाहिँ नि we need to have one another type, ठिक छ, ट्याग, स्क्रिप्ट भन्ने ट्याग युज गर्नुपर्छ, ठिक छ। पहिला पहिलाको जमानामा चाहिँ स्क्रिप्ट टाइप इक्वल्स टु चाहिँ के छ त भने जस्तै type equals to text slash JavaScript भन्नुपर्ने हुन्थ्यो। सो अब अहिले बाई डिफल्ट चाहिँ के छ त भन्दाखेरि केही पनि लेख्नु भएन भने by default it's a JavaScript हो। सो भनेपछि जाभास्क्रिप्ट नै भएकोले गर्दा we don't have to define a type. अब अहिलेको जस्तै गरौँ, Var I equals to let's say जस्तै for example, okay, let me write चाहिँ के हो त var x equals to 10 भन्यो एन्ड then कमा दिन पनि मिल्छ। So y equals to 20। So यो गर्नु र यो गर्नुमा फरक छ के है, ठिक छ। var y equals to यो गर्नु, यो अहिलेको गर्नुमा के सहिलो छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल यो गर्यो भने जब ब्राउजरले इन्टरप्रिट गर्दै आउँछ यहाँ पुगिसकेपछि x को भ्यालु ए x भने चाहिँ के रहेछ, नम्बर रहेछ। सो नम्बर कति राख्नु पर्यो भन्दाखेरि उसले के गर्छ त भन्दा कन्टेनर छुटाउँछ क्या, जस्तै नम्बर अनि टेक्स्ट अनि त्यसपछि आएर let's say Boolean, यसरी छुट्याइरहेको हुन्छ, अर अब्जेक्ट भनेर छुट्याइरहेको हुन्छ। जस्तै नम्बरमा जहिले पनि नम्बर न्युमेरिक भ्यालु राख्नु पर्यो, यहाँ चाहिँ उसले एक्सलाई यहाँ हाल्नु पर्यो, एक्स बराबर चाहिँ कति छ त एक्सको भ्यालु 10 भनेर राख्नुपर्ने भयो, ठिक छ। फेरि आउँछ प्रोग्रामले चाहिँ यहाँ पुग्छ, यहाँ पुगिसकेपछि ओके ए वाइ पनि नम्बर रहेछ भनेर सेलेक्सन गर्नु पर्यो, इक्वल्स टु 20 हाल्नु पर्ने भयो, ठिक छ। सो यदि चाहिँ मैले के गरेँ त भन्दा अलिकति प्रोसेस चाहिँ यसमा स्लो हुन्छ। सो अब जब यहाँ चाहिँ कमा हालेर जस्तै फर इक्जाम्पल कमा हालिदिनु भयो भने के हुन्छ त भन्दा ए एक्स भनेको पनि नम्बर रहेछ, वाइ भनेको पनि के रहेछ, नम्बर रहेछ भन्ने हुन्छ। अनि यो नम्बरको कन्टेनरमा लगेर उसले एकैचोटि हालिदिन्छ क्या। एकैचोटि गराउनु फास्ट भयो कि छुट्टा छुट्टै गराउनु फास्ट भयो त? सो भनेपछि सिमिलर टाइप अफ भेरिएबल्स छ भने चाहिँ यसरी कमा राखेर चाहिँ तपाईँले डिक्लेयर गरिदिने है न्युमेरिक भ्यालुज। Now अब जस्तै फर इक्जाम्पल मैले चाहिँ अर्को भ्यालु क्यारेक्टर्सहरू राख्नु पऱ्यो त है, ठिक छ, स्ट्रिङ्स या त स्ट्रिङ भ्यालु। जस्तै भ्यार चाहिँ नेम भन्यो भने चाहिँ नामहरू राख्दाखेरि चाहिँ यसरी डबल कोटभित्र चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल करण रे त हो, ठिक छ। सो करण भन्यो, यसमा चाहिँ मैले जस्तै फर इक्जाम्पल फर्स्ट नेम भनेर यसरी लेखिदिएँ नि त। अब यो केसलाई के केस भन्छ भने त अघि मैले क्यामेल केस है। सो यहाँ चाहिँ मैले भ्यार लास्ट नेम भन्यो, इक्वल्स टु चाहिँ मैले जस्तै करण गुप्ता है, ठिक छ। सो यहाँ चाहिँ दुईटा छ और दुईटै स्ट्रिङ भए भएर मैले first name comma last name define गर्न सक्छु। अर्को चाहिँ के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल यहाँ चाहिँ नि let's say अगाडिको चाहिँ भ्यार एज भनौँ equals to let's say age चाहिँ पुर्याइदिउँ 17 रे त, ठिक छ। नाउ त्यसपछि आएर जस्तै for example var has pass भनेर त हो, ticket or has ticket equals to छ या त छैन भनेको मतलब भ्यालिड या त इनभ्यालिड भनेको either you can write a true or अर्को चाहिँ फल्स, ठिक छ। सो यो भनेको चाहिँ हामीले बाई डिफल्ट न्युमेरिक भ्यालु राखेको भयो, ठिक छ। यो भनेको चाहिँ हाम्रो स्ट्रिङ भन्छौँ यसलाई, ठिक छ। एन्ड then यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बुलियन भन्छौँ। ट्रु अर फल्सलाई हामी के भन्छौँ, बुलियन भन्छौँ। तपाईँले लेख्न पाउने भनेको ट्रु अर फल्स हो, ठिक छ। स्ट्रिङ चाहिँ यहाँ character. So JavaScript scripting language भएकोले गर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल जाभा फर्मेटमा गऱ्यो भने स्ट्रिङलाई डबल कोटमा हाल्नुपर्छ, तर जाभास्क्रिप्टमा चाहिँ तपाईँले यहाँ सिङ्गल कोट पनि युज गर्न पाउनुहुन्छ। This is also a valid, ठिक छ। नाउ अब जस्तै फर इक्जाम्पल let's चाहिँ फासे भएछ ल फल्स है। So this is the thing. Now एउटा सानो एउटा चाहिँ एज क्यालकुलेटर बनाऊ। If age is less than हो चाहिँ 18 छ भने, सरी 18 छ भने चाहिँ नि के भन्नु पर्यो त भन्दाखेरि is under as, ठिक छ। सो डकुमेन्ट डट राइट चाहिँ you are still under age भन्यो, ठिक छ, 18 भन्दा कम छ भने। सो यसको मतलब के हो त भन्दाखेरि यो एपलाई मैले रन गर्ने हो भने if I run this app है, एप डट एचटिएमएलमा जाँदाखेरि the output will be के हो त भन्दा स्क्रिनमा उसले के लेख्ने भयो, you are still under age भनेर प्रिन्ट गर्ने भयो। कन्ट्रोल प्लस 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 होइन। सो डाइनामिकली के गर्यो, कन्डिसन लगायो है। Now let's see what's gonna happen है। यहाँ चाहिँ नि अब यो एजलाई मैले चाहिँ के गरेँ त भन्दाखेरि 27 बनाइदिएँ नि त, के हुन्छ त आउटपुट? कन्डिसन ट्रु भयो, यसको मतलब के हुन्छ, के प्रिन्ट गर्छ? केही पनि आउँदैन, खाली आउनु पर्यो है, ठिक छ। It shouldn't be displayed anything, so that means it's a empty भयो हैन। सो तर चाहिँ भ्यालिड भएमा चाहिँ के गर्ने भन्यो, यसको मतलब एल्स गरेँ मैले हो। एल्समा चाहिँ डकुमेन्ट, अब एकछिनको लागि सोच्नुहोस् ऊ चाहिँ नि कहाँ उभिरहेको छ, एउटा बारको बाहिर उभिरहेको छ, ठिक छ। एज नम्बर 17 कोमा चाहिँ के छ त भन्दा एज प्रुफ कार्ड देखायो, भाइ तिमी त अझै पनि भ्यालिड भएको छैन भन्यो, के भन्यो त उसलाई, घर पठाइदियो, ठिक छ। ओके, अब चाहिँ उसको चाहिँ 18 चाहिँ बनाएर आयो अरे नि त, अब 2 वर्षपछि इन्डिया गयो अरे, फर्क्यो अरे नि त, अब त्यति बेलासम्म 19 पुग्यो अरे नि त हैन। 19 पुगेपछि के हुन्छ त condition, 19 is less than 18, condition true or false? False हैन। फल्स हुने बित्तिकै एल्सको पार्टमा जाने भयो। सो डकुमेन्ट डट राइट चाहिँ मैले के भने त भन्दा okay welcome to pub sir भनेर नि त, ठिक छ। अर स्ल्यास म्याडम, फेरि यहाँ हामीसँग म्याडम्सहरू पनि छन् त्यही भएर हैन, ठिक छ।
नाम त करण लेख्नु भएको
नामकरण लेखाएको छ, ठिक छ, नामकरण मात्र लेखाएको छ, तै पनि अहिलेलाई दुइटै राखिदिएँ होइन। ओके हो, ओके करणको ठाउँमा एन हटेर कारा भयो भने के गर्नु त फेरि होइन। अलराइट, सो यहाँ चाहिँ गयो, त्यसपछि आएर welcome to the pub भन्यो, ठिक छ। अलराइट, अब यहाँ चाहिँ के भयो त भन्दाखेरि एकछिनको लागि मानव सोचौँ है, चित्र बनाउँ फेरि होइन, यत्तिकै सोच्यो भने सोच्या सोचे हुन्छ। पहिला प्रब्लम हेरौँ। यो चाहिँ नि के हो त भन्दाखेरि उहाँ चाहिँ यो बारमा हुनुहुन्छ, भित्र छिर्नु भयो। अब यो बारभित्र अलग्गै एउटा चाहिँ यहाँ के छ त भन्दा प्राइभेट पार्टी भइरहेको छ अरे त, बाँकी चाहिँ यो पब्लिक स्पेस है, ठिक छ। यो चाहिँ भित्र पब्लिक स्पेस भयो। यहाँ चाहिँ के छ त भन्दाखेरि यो पार्टमा प्राइभेट पार्टी छ अरे त, ठिक छ। सो भनेपछि उहाँलाई welcome गर्ने बित्तिकै कहाँ मात्र पुग्नु भयो त? पब्लिक स्पेसमा पुग्नु भयो कि प्राइभेटमै पुग्नु भयो त? पब्लिकभित्र जानुभयो, ठिक छ। अब यो होल पार्टी नै प्राइभेट पार्टी भएको भए चाहिँ के माग्थ्यो होला त? एज प्रुफको साथसाथमा पास माग्थ्यो। सो भनेको मतलब के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल होल पार्टी नै प्राइभेट पार्टी भइरहेको छ भने and has ticket equals equals के हुनुपर्छ? ट्रु हुनुपर्छ। And not equals to true भन्यो भने, ठिक छ। अब यहाँ कुरा के भयो त भन्दाखेरि एज प्रुफै कार्ड नभएसम्म हामी के मतलब छैन त? टिकटको मतलब छैन। सो भनेपछि यहाँ चाहिँ के भयो त भन्दाखेरि यसलाई मैले हटाइदिएँ, ठिक छ। अब यहाँ भित्र गइसकेपछि पबमा गयो, पब्लिक स्पेसमा गयो। अब प्राइभेट पार्टीभित्र छिर्नलाई अब उसले के गर्नुपर्ने भयो, के प्रड्युस गर्नुपर्ने भयो त? टिकट। सो भनेपछि if has ticket, ठिक छ। सो बाई डिफल्ट नै के छ त? कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। भन्ने बित्तिकै के भयो त भन्दाखेरि इफ छैन भने, ठिक छ, if not, अगाडि एक्सक्लामेसन तान्दिएँ, if not has ticket भनेको मतलब के हो त? ट्रुको सट्टा के भयो? फल्स भयो। यदि फल्स भएमा चाहिँ के हुन्छ त भन्दाखेरि अपोजिट हुन्छ भनेको थिएँ नि, एक्सक्लामेसन हाल्ने बित्तिकै ट्रुको फल्स, फल्सको ट्रु हुन्छ हैन। सो भनेपछि if not has ticket that means के हो त भन्दाखेरि document dot write, okay, so please buy a ticket भन्थ्यो, ठिक छ। अलराइट, सो एल्स, अब एल्स चाहिँ के छ त भन्दाखेरि त्यहाँभित्र कुटुम्बको चाहिँ के छ त भन्दाखेरि कन्सर्ट चलिरहेको छ अरे त, हो। Document dot write, okay okay हो। अलराइट, अब यहाँ हेर्नुहोस्, डेटा हेरौँ। एज कति छ? 19 छ। 19 हुने बित्तिकै एज चेक गर्यौँ। एज चेक गर्दाखेरि अन्डर एज आउँछ कि welcome गर्छ? Welcome गर्छ। किन? अन्डर एज छैन। त्यसपछि आएर के भयो त भन्दाखेरि त्यहाँभित्र गयो, welcome गयो। Welcome गरिसकेपछि फेरि के भयो त? प्राइभेट पार्टीतिर जान खोज्यो। त्यहाँ जाँदाखेरि चाहिँ के भन्यो त भन्दाखेरि टिकट छ कि छैन भने चेक गर्यो। यहाँ हेऱ्यो, टिकट बोकेर आएको छ कि छैन त?
छैन।
छैन। टिकट बोकेर नआउने बित्तिकै उसलाई के भन्यो? बाई अ टिकट भन्यो। भनेपछि आउटपुट के आउनुपर्छ त?
Buy
by a ticket है। So welcome to the pub र अर्को के हुनु पर्यो? बाई अ टिकट, दुईटा आउनु पर्यो। So welcome to a ticket भन्यो, त्यसपछि बाई अ टिकट पनि भन्यो हैन। सो यसपछि आएर जस्तै फर इक्जाम्पल फल्सको ठाउँमा ट्रु छ अरे नि त, ठिक छ। सो ट्रु भन्ने बित्तिकै के गर्यौँ त भन्दाखेरि मैले यहाँबाट प्रिन्ट गरेँ। सो इन्जोय कुटुम्बस कन्सर्ट भन्यो। सो if एल्समा के हुन्छ? कन्डिसन मिसम्याच हुने बित्तिकै के हुन्छ? आउटपुट फरक हुने रहेछ, ठिक छ। सो यो चाहिँ हामी के भन्छौँ? यसलाई if statement भन्छौँ, ठिक छ। सो कन्डिसनभित्र कन्डिसन। अब फेरि एकचोटि अर्को एउटा एप्लिकेसन लेखौँ। जस्तै फर इक्जाम्पल अब हामी चाहिँ एसएलसी को पुरानो फर्मेटमा एकचोटि जाउँ, ठिक छ। हामीसँग चाहिँ के छ त भन्दाखेरि टोटल छ अरे नि त है। सो यहाँ चाहिँ ग्रान्ड टोटल, फुल टोटल भनौँ, के भन्छ? पुरा टोटललाई के भन्छ हामी?
Grand total.
होइन, ग्रान्ड टोटल भन्दा जस्तै 5वटा सब्जेक्ट छ भने 500 भयो, त्यसलाई के भन्छ?
Full marks.
फुल मार्क्स भन्छौँ, के भन्छौँ?
फुल मार्क्स त 100 भयो।
Full marks 100 भइहाल्यो।
फुल मार्क्स त 100 भयो, 5वटा के भन्छ? फुल टोटल मार्क्स।
टोटल टोटल हुन्छ।
अनि ग्रान्ड टोटल भनेको के हो त?
ग्रान्ड टोटल भनेको जति आफूले स्कोर गर्यो त्यसको टोटल।
सबै टोटलको टोटल।
अलराइट, ओके। सो भनेपछि यसो ग्रान्ड टोटल होइन, फुल मार्क्स टोटल भनौँ, ठिक छ। यहाँ चाहिँ यो गऱ्यौँ। फुल मार्क्स टोटल चाहिँ कति छ? 500 छ हैन, ठिक छ, 500 छ। भनेपछि टोटल चाहिँ कति आयो त भन्दाखेरि मेरो विचार ग्रान्ड टोटल भने पुग्छ जसलाई है। टोटल चाहिँ उसको चाहिँ कति आयो त भन्दा ओके ग्रान्ड टोटल भनौँ त है। ग्रान्ड टोटल 500 छ, टोटल चाहिँ कति आयो त भन्दाखेरि अलिकति चिट चोर थियो अरे, 420 ल्यायो अरे नि त, हो, 420 गरेर 420 ल्यायो है। न अब यसको चाहिँ पर्सेन्टेज निकाल्नु पर्यो है। के निकाल्नु पर्यो? Percentage. Let's say भ्यार भनौँ, यहाँ पनि भ्यार भनौँ। अब पर्सेन्टेज निकाल्नु पर्यो। सो that means कति पर्सेन्टेज निकाल्ने त भन्दाखेरि भ्यार PERCENTAGE percentage भन्यो। कसरी निस्किन्छ त percentage?
Total upon
Okay, total upon, so यहाँ चाहिँ नि total divide by grand total multiply by 100 है नि त। सो यति भयो भने चाहिँ पर्सेन्टेज आउँछ। So let's say document dot write गरौँ। राइटमा चाहिँ h1 भन्ने ट्यागभित्र चाहिँ मैले प्लस गरिदिएँ, यसको मतलब h1 tag पनि इन्जेक्ट गरिदिएँ, ठिक छ। सो यहाँ चाहिँ पर्सेन्टेज निकालेँ, त्यसपछि प्लस गर्यो, कन्क्याट गरेँ h1 है। सो न्युमेरिक भ्यालुलाई चाहिँ डाइनामिक भ्यालुलाई h1सँग चाहिँ मैले के गरेँ, कन्क्याट गरिदिएँ। So let's see what's gonna happen. Percentage चाहिँ 84% आयो, ठिक छ। न अब यहाँ 84% आइसकेपछि जस्तै फर इक्जाम्पल यहाँ पर्सेन्ट भनौँ, पर्सेन्टेज चाहिँ 84 आयो, कुनै प्रब्लम छैन है। सो टोटल कति आयो त भन्दाखेरि यहाँ document dot write h1 total चाहिँ स्पेस दिएर प्लस गरेँ, टोटल भन्ने भेरिएबल राखिदिएँ, ठिक छ। एन्ड then again plus लेखेर h1 कन्क्याट, यसलाई चाहिँ हामी के गर्ने भन्छ, कन्क्याट गरेको भन्छ है, ठिक छ। स्ट्रिङ र न्युमेरिक भ्यालुलाई कन्क्याट गर्ने, because this value is always के हो त, भ्यालु चेन्जेस हुन्छ है, ठिक छ। सेभ गर्यो and then let's see what's gonna happen त भन्दाखेरि टोटल 420 छ, पर्सेन्टेज 84 आयो। अब मलाई चाहिँ के चाहियो त भन्दाखेरि ग्रेड चाहियो, एबिसिजी वाला ग्रेड होइन कि पुरानो तरिकाको distinction, first division, last division यो चाहियो। के गर्नु पर्ला त, अब के लाउनु पर्यो त, if else लाउनु पर्यो है। सो if कति आयो भने चाहिँ डिस्टिङसन त 80 एबोभ, के आयो भने percentage. So if percentage is greater than or equals to 80 आयो भने चाहिँ के भन्नु पर्यो, डिस्टिङसन, ठिक छ। सो let's चाहिँ यहाँ चाहिँ नि भ्यार ग्रेड इक्वल्स टु चाहिँ नि खाली छ भने खाली हो। सो यदि चाहिँ के भयो त भन्दाखेरि यो पर्सेन्टेज म्याच भएमा ग्रेड कति हुनु पर्यो, डिस्टिङसन। हामी अहिले प्रिन्ट गर्दैनौँ, ठिक छ। ओके, सो कति आएको थियो यहाँ 84 भनेपछि अभियसली डिस्टिङसन आउँछ। अब अलि घटाइदिउँ, अब 320 हैन। सो 320 भनेको कति पर्सेन्टेज होला त, हेरौँ 64। सो भनेपछि सबभन्दा पहिला 420 निकालौँ, ठिक छ। 420 निकालौँ, उसले चाहिँ document dot write, okay h1 grade भन्यो, then ग्रेडमा प्लस गर्यो grade and then plus h1 close गरिदियो है, हेडिङ ट्याग। अलराइट, सो यसको मतलब के हो त भन्दाखेरि 420 छ, पर्सेन्टेज कति आयो 84, एन्ड then grade चाहिँ के आयो, डिस्टिङसन आयो। नाउ अब यहाँ चाहिँ उसले 420 को ठाउँमा 320 आउने बित्तिकै 64% आउँदो रहेछ, ग्रेड चाहिँ के भयो, डिस्टिङसन आएन। सो भनेको मतलब के हो त भन्दाखेरि अब कुन चाहिँ त 64 भनेको कुन डिस्टिङसन हो त, कुन डिभिजन हो त, फर्स्ट डिभिजन भयो। फर्स्ट डिभिजन कसरी चेक गर्छौँ त, 80 भन्दा कम र 60 वा 60 भन्दा माथि भनेपछि एल्स अगेन मैले यहाँ कन्डिसन लगाएँ, else if percentage is less than 80 र भनेपछि के लाउनु पर्यो त, र भन्ने बित्तिकै एन्ड है, दुईटा एन्ड, एन्डमा के हुनुपर्छ, अल कन्डिसन मस्ट ट्रु है। सो एन्ड चाहिँ मेरो पर्सेन्टेज चाहिँ कति छ त भन्दाखेरि greater than or equals to 60 भयो भने चाहिँ नि हाम्रो ग्रेड के हुने भयो, इक्वल्स टु फर्स्ट डिभिजन है, ठिक छ। So let me remove this. Now अब चाहिँ उसले के भन्नु पर्यो, ग्रेड चाहिँ नि फर्स्ट डिभिजन भन्नु पर्यो, ठिक छ। नाउ 320बाट चाहिँ हामीले चाहिँ 220 निकालेर त कति हुन्छ होला त, 44% हैन। सेकेन्ड डिभिजनमा कति हुन्छ अरे, 45 है। सो यसको मतलब 220 ले पुगेन, 240 भनौँ है, 240, 48% भयो। सो 48% भन्ने बित्तिकै कति आउनु पर्यो, again we need to add this else if, paste गरे, पर्सेन्टेज is less than के हो त 60 and then greater than or equals to 45 है। सो यो भयो भने चाहिँ second division. Is there a second division? Yes हैन। अब सेकेन्ड डिभिजनबाट पनि अलिकति कम पारौँ भनेको मतलब के हो त, 220 आयो भने त अभियसली कति आउँछ अरे, थर्ड डिभिजन, राइट, खाली छ।
सो यसको मतलब के हो त भन्दाखेरि कन्डिसन म्याच भएन। Again else if what 45 and then 32। So this गाईले चाहिँ कति अर्न गर्यो? सेकेन्ड डिभिजन अर्न गर्यो। सेकेन्ड डिभिजन हो र? होइन है, थर्ड डिभिजन है। सो यो भयो। अलराइट, now अब 220बाट चाहिँ के भयो त भन्दाखेरि बिचरा केही लेख्दै लेख्दैन रे, अलि तै पनि अलिकति गीत सित लेखेर भए पनि तानेर लिएर आयो त हो। के हुने भयो त अब?
फेलै गरिदियो।
अब फेलमा मैले कन्डिसन चेक गरिराख्नुपर्छ कि एल्स मात्र लेखे पुग्छ त? यसपछि जेसुकै आओस् के भयो? फेल भयो। So that means grade equals to चाहिँ फेल हो। सो यति चाहिँ आज चाहिँ हामी यति मात्र गर्छौँ, that's it हो। नाउ अब यहाँ चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि थर्ड पार्टमा चाहिँ नि W3 स्कुल्सको चाहिँ नि जेएस पनि यहाँ पनि गएर चाहिँ कहाँसम्म हेरेर आउनु पर्यो त भन्दाखेरि मैले लगभग लगभग तपाईँहरूलाई यहाँ सिन्ट्याक्सको बारेमा, आउटपुट स्टेटमेन्टको बारेमा, अब यो कमेन्टको बारेमा तपाईँले चाहिँ हल्का फुल्का पढेर यहाँ चाहिँ आउनु पर्यो। स्ट्रिङको बारेमा पनि गरेँ, नम्बर पनि गरेँ। यहाँ चाहिँ एरेसम्म चाहिँ तपाईँले हेरेर आउनु पर्यो, एरेसम्म चाहिँ है, ठिक छ। सो नेक्स्ट क्लासमा, अब नेक्स्ट क्लासमा हामी के गर्छौँ त भन्दा we start from the JavaScript first and then again we go to the HTML and CSS, ठिक छ। Alright, thank you very much.